एकजना राष्ट्रवादी व्यक्तित्व, प्रखर वक्ता खेमराज सेढाईसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेश बाबु।
यहाँहरू त सडकमै हुनुहुन्थ्यो, आन्दोलनमै हुनुहुन्थ्यो। आन्दोलन गर्ने मान्छेहरू थपिएका छन्, एजेन्डा फरक होला तर सडक तातिएको छ। सरकारका विरुद्धमा आक्रोशहरू दिनानुदिन जनताका आक्रोशहरू छताछुल्ल भइराखेका छन्। के भन्नुहुन्छ, सडकमा यो सर्वत्र तातेको दृश्य देख्दा अवस्था त बडो नाजुक देखिन्छ। यहाँहरूलाई के लाग्छ? यहाँहरू पनि त जिम्मेवार मान्छे हो, जिम्मेवार शक्ति हो।
होइन, जिम्मेवारी भन्दाखेरि पनि म एउटा सचेत नागरिक हुँ र मैले जिन्दगी के त राजनीतिमा मैले बिताएँ।
मैले यहाँबाट सुरुवात गरेँ। हजुर,
त्यस कारणले हामीहरू त पञ्चायतको पिरियडमा निरङ्कुश भयो भनेर हामीहरू त चाहिने हल्ला गरेर जेल बस्ने मान्छे। तर मैले त यस्तो त कुनै अहिलेको जुन परिस्थिति नेपालको छ, कुनै पनि कविले चित्रण गर्न सक्दैन, कुनै पनि कविले चित्रण गर्न सक्दैन, कुनै पनि पोलिटिकल जत्रोसुकै मान्छे अहिले चर्चिल आयो भने नि यस्तो विषयमा के त भने चित्रण गर्न सक्दैन। यो कुरा त तपाईँले मलाई सोध्नु पर्ने ठाउँमा ओलीलाई सोध्नुपर्ने कुरा तपाईँले के त मलाई सोध्नुभयो। आज यति नालायक, यति तल्लोपना हेर्नुहोस्। हिजोको घटना तपाईँले सुनिहाल्नुभयो, हिजो कि अस्तिको दुबईमा के त बोलिरहे स्वास्थ्य मन्त्रीलाई लखट्ने, ओली चोर देश चोर, प्रचण्ड चोर देश चोर, तपाईँले देखिहाल्नुभयो। तपाईँले अस्ट्रेलियामा त्यतिकै छ, दुबईमा त्यस्तै छ, सारा संसारभरि हुँदाखेरि पनि अझै पनि के त भने षड्यन्त्रकारी षड्यन्त्र देख्नुभयो। तिनकुनेको घटना जुन घटायो, घटाइसकेपछि अब किन गर्दै अब त यो के हुन्छ भन्नुहुन्छ भने होइन,
त्यो त न्यायिक आयोग गठन नगर्ने भनेर भनिसक्यो नि सरकारले। यस्तो चाहिँ नरसंहारमा चाहिँ यो गर्न सकिँदैन, यो
गर्न सकिँदै सकिँदैन। त्यस कारण किन आफूलाई आफ्नो चर्कन त आफैले गाला हान्छ नि त, त्यो डराएको हो। यदि उनीहरूले कुनै गल्ती नगरेको हो भने, उनीहरू निष्कलङ्क हो भनेदेखि चाहिँ न्यायिक आयोग गठन गर्न किन नहुने? आज आएर त विश्व क्यामेरा त आइपुग्यो, कतिवटा च्यानलहरू विदेशबाट आयो, सिएनएन आएन कि, भोइस अफ अमेरिका आएन कि, अल जजिरा आएन कि, इन्डियाका 50वटा च्यानल र गोली हान्दा हान्दै गोली लाग्दा लाग्दै त्यहाँ के के जघन्य अपराध गरेको छ, इन्सास राइफलबाट के त गोली हान्नुपर्ने के थियो, राष्ट्रिय गान गाइराखेको ठाउँमा गोली हान्नुपर्ने किन थियो, टियर ग्यास हान्नुपर्ने किन थियो? त्यस कारण अब यो कुरा के त जब नाङ्गै हुन्छ नि, नाङ्गै भइसकेपछि लाज हुँदैन, लाज नभएपछि के त एक लज्जा परित्यागता सर्वोत्तम विजयी भयो। त्यस कारणले अहिलेको परिप्रेक्ष्य भनेको योभन्दा क्रुसियल पिरियड अब आउँदैन, बुझ्नु भएन कि? र त्यस कारणले यिनीहरूले अब बिदा हुनलाई यिनीहरूले सम्झिया होला बन्दुकले के त जनताको आवाज थुनिन्छ, बन्दुकले जनताको आवाज थुनियो भने राणाहरूले एउटा मकैको खेती लेख्दाखेरि कृष्णप्रसाद सापकोटाई अधिकारीलाई के त जेलमा मर्नु पऱ्यो नि, त्यति गर्दाखेरि नि त राणाहरू त टेकेन।
अधिकारी
एउटा कति कसस थियो भन्नुहोस् त। भनिसकेपछि ल्याएको गणतन्त्र के गणतन्त्र यिनीहरूलाई मात्रै आयो त? गणतन्त्र जनतालाई आएको होइन। गणतन्त्रमा के त भाषण गर्न नपाउने, भीषण गर्न नपाउने, गणतन्त्रमा राष्ट्रिय गान बजाउन नपाउने कि यिनीहरूले मात्रै आएछ त गणतन्त्र। त्यस कारण अब यिनीहरू नाङ्गो भइसके, अब नाङ्गो भइसकेका मान्छेको के कुरा गर्ने हेर्नु। र त्यस कारण यिनीहरूले अझै पनि के त भनेदेखि चाहिँ बुद्धि पुर्याएर हात उठाउने हो भने सम्भव छ, नत्र भने यिनीहरूको ताल के हुन्छ त भने सायद यिनीहरूको अवसान अब के हुन्छ त भने कुनै कविले फेरि चित्रण गर्न सक्दैन। त्यो डिजास्टर कसले निम्ति आयो त यिनीहरू निम्ति आयो। प्रत्येक क्षेत्र आज शिक्षकको हेर्नुहोस्, आज आएर घुस खान चाहिने के त भनेदेखि त सबै पास गर्दो रहेछ रातारात। शिक्षकलाई तलब दिन सक्दिनँ भन्नु, शिक्षकले पढाउँदै पढाउँदैन के त तलब मात्रै खान्छ।
तलब मात्रै खान्छ।
त्यो कसो कमजोरी, कसो कमजोरी? शिक्षकलाई पढाउने गराउने कसको काम? सरकारको काम हो कि होइन?
तर शिक्षक छन् नि, जस्तो यो शिक्षकको आन्दोलन बडो पेचिलो बन्दै गइरहेछ, 15-20 दिन जति हुन थाल्यो, आवाज सुनिँदैन। यसअघि पनि शिक्षकहरू सडकमा आएर आन्दोलन गर्दाखेरि प्रचण्ड प्रधानमन्त्री थियो यो मुलुकको। प्रचण्ड प्रधानमन्त्री भएको बेला शिक्षकका माग उनले पुरा गर्न सकेनन्। फेरि अहिले शिक्षक आन्दोलनमा छन्। प्रचण्ड प्रधानमन्त्री हुँदा केपी ओलीले चाहिँ माग पुरा नहुँदासम्म आन्दोलन गर है, तिमीहरूको आन्दोलनमा मेरो ऐक्यबद्धता छ भने त्यो भिडियो अहिले सार्वजनिक भइरहेछ। अहिले प्रचण्ड विपक्षी दलको नेता छन्, तिमीहरूको माग पुरा नहुँदासम्म सडक नछोड है भन्छन् प्रचण्डले। आज केपी ओली चाहिँ प्रधानमन्त्री छन्, माग पुरा गर्न सकिँदैन भन्छन्।
त्यस कारणले
यो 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 के हो?
अब त्यस होइन, त्यस कारण यिनीहरूले गरे हो त।
यो चाहिँ
तपाईँ 48 सालदेखि त एउटै अनुहार देखिरहनु भएको छ घुमिफेरी। आज पोखराकै कुरा आइराखेको छ, एयरपोर्ट सबै प्रधानमन्त्री त्यहाँ मुसिया छ भनेर आइराखेको छ।
सबै पर्यटन मन्त्री मुछिया छन्।
अब सबै पर्यटन मन्त्रीहरू छन् भनेपछि यिनीहरूलाई के त भनेदेखि चाहिँ घुस खान चाहिँ रातारात पास गर्दा रहेछन्। अब प्रचण्डको त कुरा के गर्नुहुन्छ भने त्यो त रुखा र खसिया बाँदर जस्तो भएको थियो यार। बाँदर रुखा लड्छ कि बाँदर रुखबाट लडेपछि के हुन्छ भन्नु त?
के हो त्यो भने?
त्यसै कारण प्रचण्ड चाहिँ के हो त भने रुखबाट लडे बाँदरको हालतमा ऊ पुगेछ है। बाँदर रुखबाट लड्दैन, जब बाँदर लड्छ नि त्यसको मृत्यु हुन्छ भन्नु भएन कि। त्यस कारण अहिलेको परिस्थिति भने प्रचण्डको हात, अब प्रचण्डबाट प्रचण्डै भइसक्नुभयो उहाँ, भन्नु उहाँ प्रचण्ड पुष्पकमलबाट प्रचण्ड, छविलालबाट पुष्पकमल, पुष्पकमल र प्रचण्ड, प्रचण्डबाट अब उहाँ के हो भन्नु त प्रचण्डै हुनुभयो। र त्यसै कारण उहाँको अहिलेको स्थिति भनेको रुखबाट लड्या बाँदरको जस्तो स्थिति उहाँको छ अहिले नि। त्यसमा उहाँ बौलाउनु भएको छ। त्यसमा उहाँ तै पनि के त भने हिलोमा माछा मार्न सकिन्छ कि भनेर उहाँ हात हल्लाउँदै हुनुहुन्छ, कहिले शेरबहादुरको ढोका ढोक्ट्याउनुहुन्छ। तर के त भने बेमान बेमानै हुन्छ हेर्नु, बेमानको काहीँ पनि बास हुँदैन। र उहाँ ठुल्ठुला भाषण गर्न थाल्नु भएको छ। जति उहाँले ठुल्ठुला भाषण गरे पनि अब पत्याउनेवाला मान्छेले छैन, यो बेमान हो, यो ज्यानमारा हो भनेर उहाँ अति भावुक भएर आँसु खसारे जस्तो गर्दै हुनुहुन्थ्यो। उहाँले कसले सुन्ने, मलाई खालि मान्छे मारे मात्रै भन्छ। त्यत्रो जनआन्दोलन के त गरेर बलिदान, मैले बलिदान दिएँ चाहिँ भन्न सक्नु भएन। त्यत्रा मान्छे मैले बलिदान दिएँ, मैले चाहिँ पढाइराखेको चाहिँ मास्टरलाई बलिदान दिएँ, मैले चाहिँ सप्ताह भनिराखेको पण्डितलाई बलिदान दिएँ, त्यस कारणले मैले के हो त क्रियापुत्रीलाई मासु भात खुवाइदिएँ, मन्दिर भत्काएँ, त्यत्रो बलिदान गरेर लिएर आएको व्यवस्थामा
अब प्रचण्डको बलिदान कहाँनिर हो? जस्तो मुमाराम खनाल भन्ने कुनै बेला माओवादीकै नेता हुन्, उनको स्ट्याटस म तपाईँलाई पढेर सेयर गरिदिन्छु।
त एकदमै हो नेता
आज राजावादी राप्रपाका नेताहरू समेत गिरफ्तार हुँदा भनेको अस्ति राप्रपाको अब त्यो चर्चा गरौँला, राप्रपाका नेताहरू समेत गिरफ्तार हुँदा मेरो मनमा खेलेका कुरा भनेर मुमाराम खनालले लेखेका छन्।
हो।
उनी स्वयं कुन थाहा छ यहाँलाई, आम दर्शकलाई पनि थाहा छ।
I like that gentleman very much.
कथित क्रान्तिको नाममा हजारौँ शहीद बनाउने र लाखौँ जेल यातना अङ्गभङ्ग बनाउने पुष्पकमल दाहाल भने जीवनमा न त एक दिन जेल गए न कहिल्यै पुलिसको एक थप्पड खाए। उनी मात्र होइन, उनको कुनै पनि परिवारको सदस्यले एक थप्पड पनि खाएको इतिहास छैन। दाहाल धेरै भाग्यमानी नेता हुन्, के थाहा उनले भाग्यमा नागरिककै थप्पड खान पो लेखेको छ कि भनेर लेखिसकेपछि अब तपाईँ भनिदिनुहोस् त, नेता बन्नलाई विगतमा जो जो नेता बने, कोही जेल बसेका छन्, कोहीले थप्पड खाएका छन्, कोहीले कुटाइ खाएका छन्, कोही निर्वासित भएका छन्, त्यो ठिक छ छैन त्यो बेग्लै कुरा छ।
होइन नि, एकदम हो। अब उहाँ
पुष्पकमल दाहाल प्रचण्डले 10 वर्ष युद्ध गरे, यहाँले रुखबाट लडेको बाँदर भन्दा मलाई यो स्ट्याटसको याद आयो क्या।
त्यो रुखबाट
अब हेर्नु त, एक थप्पड पनि खाएको छैन, एक जेल पनि बसेको छैन, उनका छोराछोरीले पनि गरे छैन। अब नागरिकको
होइन, यसले के गरिराखेको छ भन्नुहुन्छ भने यो त सर्वनाशको कारण होइन, गम्भीर छ।
यो स्ट्याटसले एकदम गम्भीर छ है।
अब कुरा के छ भने उसलाई थाहा छैन केही पनि, आफू जेल बसिया भए जेलको, त्यस कारणले अझै ऊ बलिदान गरेर मलाई मान्छे मारे, 18,000 मान्छे मार्यो, 18,000 मान्छे मार्यो भनेर भन्छन्। भनिसकेपछि यो मान्छेलाई त वास्तवमा भन्ने हो भने हेर्नु युट्युब भन्नु हुँदैन, यस्ता मान्छेहरू त चाहिँदैन, यिनीहरूको मरण चाहिँ के हुन्छ साधारण हुँदैन। यसै हिटलरले के गर्छ आत्महत्या गरे होइन भन्नु भएन कि। त्यस कारणले उहाँले पनि अस्ति भन्दै हुने आत्महत्या 3-4 पटकको हुन्छ, बाध्यताले के के भन्ने सिरियल उहाँ गइसक्नु भयो। त्यस कारण अब यहाँ के हुन्छ मैले यसै भने होइन, उहाँलाई ठ्याक्क मिल्छ त्यो रुखा र लड्या बाँदर के हुन्छ भन्नु त, बाँदर रुखमा लड्दैन कहाँ जाने सिद्धियो कुरा।
बाँदर रुखबाट लड्यो भने कहाँ जाने अब?
त्यस कारण उहाँको स्ट्याटस चाहिँ के त रुखबाट लड्या बाँदर हो। त्यस कारण ओली पनि रुखबाट लड्या बाँदर हो। अब यिनीहरूको के छ कुनै अस्तित्व छैन। हेर्नुहोस्, यिनीहरूले आफ्नो काल आफै निम्त्याइराखेको छ। यदि यिनीहरूले बेलैमा अब सुझबुझ गरेन भने बाहिर निस्किन सक्दैन। हेर्नुहोस्, बेइज्जत छ, आफ्ना जनताहरू उफ्रेको छ, जहाँ विदेश जानु हुँदैन, बुझ्नु भएन कि। आफ्नो चाहिँ आफ्नो आफ्नो जिल्ला झापामा जाँदाखेरि भाषण गर्दा जम्मै मान्छे निस्केर हिँडेको छ। सिराहामा त्यसरी के त मान्छे लिएर जम्मै मान्छे लिएर निस्केर हिँडेको छ। त्यति गरेर पनि कुरा के हुन्छ भन्नुहुन्छ भने अझै पनि लुट्न पाइन्छ कि भनेर के त पशुपति शमशेरको शर्माको गीत लुट्न सके लुट खान्छ, अरू देशमा पाइँदैन, नेपालमा छुट। अनेक नयाँ नयाँ चिज आइराखेको छ। हेर्नुहोस् त, अब त्यो हेर्न हो नि हो, एउटा चाहिँ देशभक्त मान्छेहरूले यिनीहरूले जेल बसेको दुनियाँ यही लुट्न हो त, जेल बसेँ यति वर्ष जेल बसेँ, यति त्याग गरेँ, त्याग गरेको यही लुट्न रहेछ होइन त, यही देशलाई नाङ्गो बनाउनु रहेछ होइन त, मान्छेलाई नाङ्गो बनाइदिने रहेछ होइन त। एक्सपोर्टको नाममा मान्छे एक्सपोर्ट गर्ने घमण्डसँग भन्ने एउटा कुन चाहिँ बाँदर मन्त्री भन्दै थियो, के भन्दै थियो, हामी आइसकेपछि यति रेमिट्यान्स बढ्यो है। हेर्नु धिक्कार होस् चाहिँ के त, हामी आएपछि यति एक्सपोर्ट बढ्यो, हामीले यतिवटा उद्योग सिर्जना गऱ्यौँ, हामीले यति जब क्रिएट गऱ्यौँ, नेपाली मात्रलाई यति यति दिउँ भन्ने कुरा छैन हेर्नु। त्यस कारणले चाहिँ नि हामीले यति घुस खायौँ त सही भन्नु भएन। र त्यस कारणले मान्छे जघन्य अपराधहरू गरेको छ। आज भन्नु त त्यही तिनकुनेमा तपाईँहरू त सबै चाहिने पत्रकार मान्छेहरू हिँड्नु भएको छ, तपाईँहरू क्यामेराले पनि खिचेको छ, गोली हान्नुपर्ने के थियो त्यहाँ भन्नु त। अनि जनताले के गर्यो त नरसंहार गर्यो, आफू गोली हान्ने अर्कालाई नरसंहार गर्यो, पत्याउने कसले?
तर तिनकुनेको घटनाको यहाँले चर्चा गरिरहँदा त्यो बडो आलोचित पनि भयो, बडो विवादित पनि भयो।
आलोचित यिनीहरूले गरायो नि।
केही भिडियोहरू सार्वजनिक भयो कि जहाँ राजावादी भनिएका राजाको ट्याटु लगाएकाहरूले राष्ट्रिय झन्डा बोकेहरूलाई आगोको सलाई केरेको त्यो चाहिँ के थियो?
ए बाबा तपाईँको के
त्यो
होइन, त्यो के हो त? टी सर्ट पाइँदैन, त्यो प्लान थियो। अर्का घरबाट चाहिँ ऊ हान्नुहुन्छ, तिन तला माथि गएर होइन आगो लगाइदिने, त्यो टी सर्ट लगाइदिने के भयो त?
होइन, आगो लगाइदिनेहरू भन्नु।
लिएर आउनु त त्यो टी सर्ट ला मान्छे, उनीहरूको फोटो त रहेछ त, टी सर्ट ला मान्छे अघिल्तिर लिएर आउनु त सिधिहाल्यो कुरा। मान्छे लिएर आउनु पऱ्यो नि, आउनु त आयो नि त, अब कता कता आएछ त्यो दाढीवालो गरेर पेस्तोल के गरिरहेको छ, ऊ गरिरहेछ त्यो। अब त्यो मान्छे चाहिँ को ओलीसँग बसेर फोटो खिचिया भनेको छ। अब त्यो चाहिँ नि के त त्यो चाहिँ नि अब ऊ के अरे त्यो चाहिँ जडीबुटी जलाउने त्यो मान्छे माओवादीको मान्छे, अब त्यो रक्सी लुटेर हिँड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे।
तर त्यसमा चाहिँ प्रधानमन्त्रीले भन्नुभयो कि बरु पशुपतिका बाँदरलाई मन्त्री बनाउन सकिन्छ, सरकारमा पठाउन सकिन्छ, मान्न सकिन्छ, रक्सी चोरहरूलाई मन्त्री बनाउन सकिँदैन, मान्न।
हो हो सकिँदैन हो होइन, त्यही भने त अब को कसलाई बनाउनुहुन्छ उहाँले?
तपाईँहरूले त रक्सी चोरसँग तुलना गरे।
उहाँका बाँदरहरू देश लुट्ने बाँदरहरूलाई बनाउनुहुन्छ उहाँले, होइन? चारैतिर बसेर देश लुट्नेहरूलाई बनाउनुहुन्छ, तर रक्सी चोरलाई बनाउनु भने तर रक्सी चोर को हो भन्ने कुरा पत्ता लागिसक्यो। रासोपाको के रहेछ त केन्द्रीय सदस्य त रक्सी जाने मान्छे। अहिले जमानामा कुनै चिज लुक्छ भने 17 साल हो, क्यामेरा त पर गोली हान्न हान्दै आइराखेको छ, पछाडिबाट छेडिएको आइराखेको छ। त्यस कारण किन पुलिसकै विज्ञप्तिमा छ बाबा 105 राउन्ड गोली किन हाल्यो भन्ने थिएँ। त्यो दिन वास्तवमा कुरा के थियो भने घोषणा सभा थियो। हिजो नवराज दाइले पनि तपाईँ कहाँ इन्टरभ्यू मैले सुनेको थिएँ, उहाँ चाहिँ अब चिफ गेस्ट जस्तो उहाँ चाहिँ कमान्डर भएको हुनाले उहाँले गएर के त एड्रेस गरेर अनि कुन दिनदेखि आन्दोलन गर्ने घोषणा दिँदै थियो।
हजुर, आन्दोलनको घोषणा थियो।
भनिसकेपछि गएर अब तपाईँको जुलुस निकाल्ने मान्छेले, भद्रगोल गर्ने मान्छेले मञ्च बनाउँछ, मञ्चमा गएर के गर्छ त भनेदेखि चाहिँ राष्ट्रिय गान गाउँछ, बुझ्नु भएन? म पनि त्यहाँ पुगेको छु। पुग्दाखेरि मेरो त अघिल्तिर आएर के गर्छ सेल बज्रियो, म त्यसो अघिल्तिर सेल बज्रियो थाहा थिएन, हेर्नुहोस् झ्याप्पै पारिदिँदो रहेछ। पारेपछि एउटा मान्छेले पछाडिबाट दाइ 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 आधी प्याज दियो मलाई, प्याज, अनि प्याज आँखा लगाइदिएपछि हुँदो रहेछ अर्काले पानी छाप्न थाल्यो, हेर्नुहोस् नि। भनेपछि त्यो कारो दारुण त्यो दृश्य बुझ्नु भएन कि कसले गरे कुरुक्षेत्र कसले बनायो भने यिनीहरूले बनायो, सरकारले बनायो। अनि बनाइसकेपछि अब अहिलेको परिप्रेक्ष्यमा यिनीहरू के भयो त इन्टरनेसनली बदनाम भयो, हेर्नुहोस्। यिनीहरूको न्यायिक त्यो न्यायिक छानबिन आयोगले केही पनि गर्दैन, बुझ्नु भएन कि यिनीहरूले भन्ठाने होला सजिलोसँग हामी उम्किन्छौँ। तर अहिले आएर के त भने विश्व मानव अधिकार छ, त्यो आएर अनुसन्धान गरिराखेको छ। अब हाम्रो यहाँका त जम्मै कर्मचारी बिचरा कति दिन लाग्यो, 7 दिन लागेको छ त्यहाँ उसबाट आएर
यहाँ पनि देवेन्द्रलाल नेपालीको नेतृत्वमा त आन्दोलन परिचालन समितिले बनाएको छ नि।
अनि सबै बनिराखेको छ। भित्रभित्र कति कति चाहिँ के त भन्नुहुन्छ भनेदेखि चाहिँ नि यति यति आइराखेको छ कि तपाईँको कति थाहा भएर कति थाहा नभएर के त अब कति कुरा त टङ्कदाल कहाँ पुगिसकेको हुन्छ, अब यिनीहरूले थाहा पाउँछ भोलि गएर नि। त्यस कारण अहिले कुनै कुरा रोकेर रोकिन्छ तपाईँको, सूर्यलाई के चाहिँ तपाईँको चाहिने हातले छोपेर सूर्य छोपिन्छ र? त्यस कारण यिनीहरूले गर्नु त गर्यो, तर के गर्यो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि उयो पुरानो स्टाइल जुन गाउँघरका सामन्तहरूले गर्ने स्टाइल के। त्यस कारण जसले गएर आफ्नै घर आगो लगाइदिएर पनि मुद्दा लगाएको छ गाउँमा कि, र आफ्नै घरलाई आगो लाउनु लाउने आफ्नै मान्छेलाई, अनि त्यो मान्छे फलानु भने त्यो उसलाई गाउँमा मुद्दा हाल्नलाई पनि तयार भए जस्तै त्यही सिक्यो हाम्रो ओलीजीले। न पढिया भए पो, पढिया लेखिया मान्छे भए पो, पढिया लेखेर ज्ञान भइदिए भए चाहिँ गैँडा र्यानो भन्दा गैँडा सैँडा उसमा चाहिँ उसमा माउन्टेनमा यस्तो के अरे सगरमाथामा यहाँ भन्छ। त्यस कारणले उहाँले के छ अहिले पनि भनिरहनु भएको छ, शिक्षक भने त नाटक गर्ने हुन् कि के गर्ने हुन् उहाँले चिनेको छैन, थाहा छैन। शिक्षकको माग पुरा गर्न सक्नुहुन्न उहाँले।
अब शिक्षकको माग केपी ओलीले पुरा गर्न नसक्दा 12 क्लास पढ्ने विद्यार्थीको जाँच नझिकिएको छ, शिक्षकहरू आन्दोलनमा छन्, कर्मचारीको जिम्मा लगाइदिएर हामी जाँच गर्छौँ भन्नु
त उहाँको जम्मै छँदैछ होइन, कर्मचारी कहाँ भने उहाँको छँदैछ नि त, त्यो बाघ झैँ झम्टी भन्ने छैनन्।
भनेको युवा सङ्घ।
युवा सङ्घले गएर गाड बस्छ है। त्यस कारण चाहिँ अब के गर्नु त, शिक्षकको माग पुरा गर्दैन।
अब युवा सङ्घले गराउने हो जाँच,
अब भने च्यालेन्ज उल्टो म के जाँच दिलाउँछु भनेपछि कि सबै होइन, उहाँले चाहेपछि त राणाजीभन्दा पावर न सबैलाई पास गरिदिने हो कि, जाँचै नदिकन जम्मै 12 क्लास पास भन्ने नि त हो।
अनि शिक्षा मन्त्री
उहाँहरूको हातमा के छ त, मुखमा त छाप बसिया छ। त्यस कारणले उहाँले गर्दा के हुँदो रहेछ त, निहत्ता मान्छेमा गोली हान्नु हुँदो रहेछ, निहत्ता मान्छेमा के त असुर ग्यास छल्नु हुँदो रहेछ, आफ्नै जनता मार्नु हुँदो रहेछ भनेपछि आज आएर चपा धमाधम जेल भराउ अभियान छ।
उहाँले गरिदिएर हुन्छ र?
दुर्गा प्रसाईले के गर्यो भने गाडी कुदाएर पुलिस मार्न लाग्यो अरे, पुलिस मारेको छैन नि,
मार्न खोजे हो नि।
मार्न खोज्यो, मार्न खोजियामा चाहिँ मुद्दा लगाइहाल्नु रहेछ। त्यस कारणले चाहिँ अब केही नलागेर अब चाहिँ त्यो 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 फतुर मात्रामा लगेर मान्छे भेरेर जेल भरिरहेछ, जेल भरेर बन्दुक देखाएर गोली हानेर अश्रु ग्यास हानेर क्रान्ति रोकिँदैन। यिनीहरूले के गरेको छ, क्रान्ति भुसको आगो सल्किया चाहिँ सल्केको छ। र त्यसमा क्रान्ति भनेको त्यही हो, जब विश्वमा के गर्छ, जहाँ जहाँ नेपाली छन् त्यहाँ केपी चोर देश चोर, केपी चोर देश चोर, अनि उनका बाँदरहरू चाहिँदो नचाहिँदो के त भाषण गर्न थालेको छ। हिजो महामहिम अर्थमन्त्रीले कहाँ भाषण गरेमा हेर्नुहोस्, उहाँको 5000 गाली आइसक्यो, 5000 गाली। उहाँलाई त्यो गालीसँग केही मतलब पनि रहन्छ। र त्यस कारण मैले बारम्बार के भन्छु भनेदेखि चाहिँ नि, फेरि मैले दोहोऱ्याएँ, भात बिग्रेपछि जाँड हुन्छ, मान्छे बिग्रेपछि कम्युनिस्ट हुन्छ, जाँड फेरि भात हुँदैन, कम्युनिस्ट फेरि मान्छे हुँदैन, कम्युनिस्ट छोडेर मान्छे हुँदैन, जस्तो जाँड बिग्रेर भात हुँदैन नि कहिले।
कम्युनिस्ट छोडेपछि त मान्छे हुन्छ होला नि।
त्यस कारण उहाँहरूले जुन प्रकारले राज्य सञ्चालन गर्नुभयो नि, त्यो कुरा के त रङ बुझ्नु भएन। त्यस कारणले अब धेरै बागमतीमा धेरै पानी बगिसकेको छ, धेरै पढेलेखा मान्छेहरू आइसकेका छन्, यिनीहरूले गरेको कर्तुत अब के गरी छोप्छ पोखरा भनौँ न। अब
पोखराको चाहिँ जस्तो
सबैको नाम आइराखेको छ। अब मुसियाको छ कर्मचारी, अब कर्मचारी नै सोच्ने बेला आयो, अपराध गर्ने उनीहरू, त्यस कारणले अपराध गर्ने भन्दा अपराध सहने अपराधी हो भनेर गान्धीले। प्रत्येक सचेत नागरिकले सोच्ने बेला आयो। अब यिनीहरू लुट्दै जाने, हामी लुटिँदै जाने, कर्म अब नेपाली लुटिँदै जाने, अनि कानुन कसलाई लाग्यो नि त अब त्यो सबै मन्त्रीको नाम आएको छ,
होइन, पोखरा विमानस्थल त झन्डै दोब्बर पैसा खर्च भयो नि, 11 अर्बमा हुनुपर्ने भैरवा विमानस्थल त्यति।
जम्मै खारेछ त। अनि 12-13 अरब घुस भने तपाईँलाई थाहा छ? त्यो घुसको पैसाले है, त्यो घुसको पैसाले कतिवटा त्यो बन्थ्यो भन्नु त, हाइड्रो पावर कतिवटा बन्थ्यो, कतिवटा अस्पताल बन्थ्यो
अब यो कसरी उठ्छ त? न त्यो विमानस्थल चल्या छ फेरि त्यत्रो पैसामा खर्च गरेर
होइन। अब किन घुस खानु भनेर बनाएर रहेछ त, विमान चलाउनु हो र? यो खानपानीले भन्छ कि तपाईँले पानी मागे हो र तपाईँले धारो दिए त धारो हालिदिइहाल्यो नि उहाँहरू। पानी मागे भए पानी आउँछ, धारो हालेपछि धारो के त? त्यसो कमिसन खानु भनेर जुन फिजिबिलिटी स्टडी बिना, त्यही पनि कति ठुलो प्लेन बस्दैन अरे है कि, न्यारो बढी मात्रै के त बस्छ अरे भनेपछि त्यत्रो पैसा खर्च गरेर चाहिँ यिनलाई नतिरेर के तारका पैसा होइन।
बस्दैन। त्यो ब्याज पनि तिरिरहेको छौँ क्या हामी, तपाईँ र हामीले टाउकोमा थुपरिएको ऋण त्यो।
त्यो कुरा त नेपालीले बुझ्नु पऱ्यो नि त। पहिला त नेपालीले के गरेर बुझ्नु पऱ्यो, प्रत्येक हामीलाई लुट्ने यिनीहरू भनेर। अब प्रत्येक सचेत नेपाली अब घरभित्र बस्नुहुन्छ, आफ्ना सन्तान गएर के छ दुबईमा त्यसरी उफ्रिराखेको छ, त्यो 50 डिग्रीमा सन्तान पठाएर यहाँ आएर चाहिँ के त भने टुहुरा बाबामा के त बसेर, त्यसै कारण त्यो दुर्गति कसले गरायो? यिनीहरूले गरायो नि। यिनीहरू के सत्ता छन् के त भने राजनीति गर्ने मान्छे, राजनीति गर्ने मान्छेले त पैसा जो नि देशको मुहार चेन्ज गर्ने हो भने चाहिँ देशको मुहारलाई कुरूप बनाएर अझ यिनका ठुल्ठुला भाषण छन्। राजा आयो भने पश्चागमन, उनीहरूले अग्रगमन, हामीहरूले दिएको गणतन्त्र, गणतन्त्र भने के हो जनताले थाहा पाउनु परेन, गणतन्त्रको फल जनताले खानु पाउनु पऱ्यो परेन। अनि गणतन्त्र भने त्यही हो, बोल्ने बित्तिकै जेल हालिदिने, गोली ठोकिदिने, अनि त्यही रहेछ गणतन्त्र।
अब यो पोखरा विमानस्थलको अलिकति चर्चा गर्दाखेरि जस्तो यसको भ्रष्टाचार भएको छ, कारबाही हुने निकाय पनि त छ नि हामी कहाँ छैन र?
गर्नु न छैन त, जम्मै आफ्नो बनाए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ
अब अख्तियारको दुरुपयोगको चिफै के छ त भन्नुहुन्छ भने अब त्यो चाहिँ नि तपाईँले त्यो रिजालले भनिदियो नि त, यति करोड रुपियाँ उसले के त भने गाडीमा के गरे भने अख्तियार चिफै त्यस्तो बनाएको छन् उनीहरूले। त्यस कारण यिनीहरूले सबै के गरेका छन् त भनेदेखि चाहिँ यिनीहरूले के सम्झ्यो भने सबैतिर मान्छे भरेर गभर्नरकै कुरा गर्नुहोस् तपाईँ, 1 अरबको कुरा आयो नभएदेखि चाहिँ नि ए बाबा त्यो उसलाई कारवाही गर्नु पऱ्यो नि त।
भनेपछि 1 अर्बको कुरा हो, त्यो हो कि होइन? त्यो सञ्चार माध्यममा आएका कुराहरू सबै।
त्यो पहिला गभर्नर के छेत्री भन्ने दिएकै छ, दिपेन्द्र बहादुर छेत्रीले उसले भनेकै छ, प्रमाण नभए त दिपेन्द्रजीले त भनेन होला, त्यो भलादी मान्छे हो।
दिपेन्द्र बहादुर छेत्री
किनभने यो त बैना हो, 1 करोड त 60 करोड त त्यहाँ हाजिर भएपछि के त दिने।
40 करोड 40 लाख बैना 60 लाख हाजिर भएपछि दिएर ए 1 अर्बको कुरो पो छ त।
अब त्यहाँ होइन 40 करोड बैना 1 अरबको कुरा। अब त्यसमा पनि कुन होटलमा बसेर कुन कोठा कसरी कुरा भयो, विनोद चौधरीले के त खर्च गर्ने भन्ने कुरा पनि बाहिर आइसक्यो। यो ठाउँमा कुनै चिज लुक्छ तपाईँको
तपाईँ मलाई भनिदिनुहोस् त, यति लामो अनुभव बटुल्नु भएको छ तपाईँले राजनीतिको, प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईसँग त यहाँको सङ्गत रह्यो, अहिले यो देशको प्रधानमन्त्री को छ, कसले चलाएको छ?
होइन, बिचौलियाले चलाएको छ नि।
केपी ओली होइन प्रधानमन्त्री चलाउने, देश चलाउने?
के को अब यो त घुम्ने मेचमाथिको अन्धो मान्छे भन्नु होइन। मैले भने नि अब यिनीहरूको दुर्गति के हो त भने रुखबाट लड्या बाँदर जस्तो भइसकेको छ। अब यिनीहरूले कुनै सम्हालेर यिनीहरूले के त सम्हालिँदैन कि। जस्तो मल्टिनेसनल कम्पनी जब बिग्रिन्छ नि, जब मल्टिनेसनल कम्पनी बिग्रिसकेपछि त्यहाँ बेहाल हुन्छ कि, अनि कर्मचारीले के गर्न थाल्छ त मेच टेबल बेचेर खाने, त्यो गरेर जाने, त्यो जाने, गाडी म्यानेजरले बेचिदिने, अर्काले बेचिदिने, आफू सेफ हुनु पऱ्यो नि त।
भने बिग्रेको भत्किएको लथालिङ्ग भएको अवस्थामा
लथालिङ्ग अवस्थामा अब त यिनीहरूले त कस्तो गरायो भने देश कसैले लिलाम पनि नबोल्ने भयो त। यति भद्रगोल गराइदियो कि भन्नुभयो भने अझै पनि यिनीहरू चेत छैन, अझै फुर्ती दिइराखेको छ, अझै के त भनेदेखि चाहिँ नि कहाँ गरे राजा के त मसानमा पुर्याएर राजा आयो भने पश्रगमन अग्रगमन। त्यो विष्णु पौडेलको एउटा भाषण चाहिँ मैले आज त्यहाँ सुनिराखेको थिएँ, यहाँ घिसार्नुपर्छ, उसको हेर्नुहोस् गाली आएको, तँलाई घिसार्नुपर्छ है कि आफू चोखो भयो, आफू चोखो भएदेखि चाहिँ त्यहाँ गएर निष्कलङ्क भएदेखि चाहिँ आफू चाहिँ पापको भारी बोक्ने, आफू घोषको डोको बोक्ने है,
ल सडकमा घिसार्नुपर्छ भन्ने बोल्यो। अब हेर्नु त भूतपूर्व पर्यटन मन्त्री एमालेका युवा नेता सहसचिव सचिव होलान् सायद, सचिव योगेश भट्टराई टोयलेटमा थुनिने अवस्था आउँछ।
सबै परेछ त। अब कस्तो अवस्था आयो भन्नुहोस् त।
हेर्नु है,
नेता हिँड्दाखेरि अहिले भन्नु मै नुवाकोटमा हिँड्दा होइन,
प्रदीप पौडेल चाहिँ उनी मलेसिया कि कतारे दुबईमा स्वास्थ्य मन्त्रीको हैसियतले।
उहाँ दुबईमा देख्नु स्वास्थ्य मन्त्री गरी हेर्नु भागे, हेर्नु स्टेजमा केही कुरा लुकिया छ भनेपछि दुबईमा स्वास्थ्य मन्त्री भागे आउँछ भनेपछि त्यहाँ तिन कुनेमा गोली हाने छ, कहाँ पुग्यो होला भन्नुहोस् त। हान्दा हान्दै त्यो यहीँ क्लोज सर्किटबाट उसले न्युज 24ले उ गरेको छ। त्यो एउटा केटो जुन पछाडिबाट गोली लागेर मरेको केटो नि, तरकारी किन्न गएको दाजुभाइ दिदीभाइ नि, ल तिन कुनेमा त उल्का मचाएर कोटेश्वरमा गएर गोली किन हाने? र यिनीहरूको के साजिस त्यो टिक्न बच्नको लागि साजिस थियो। तर त्यति गर्नको लागि के त भनेदेखि चाहिँ 3 महिना जुलुस लिएर हिँड्यो भने त्यति हुँदैन थियो। तर त्यो दिन के त भने उनीहरूले के गर्यो, चम्काइदियो हेर्नु। चम्काउनाले गर्दा इन्टरनेसनल्ली यिनीहरू के ड्यामेज भयो। जब इन्टरनेसनली ड्यामेज हुन्छ यिनीहरू के त भने लुक्ने ठाउँ पनि हुँदैन, बाँच्ने ठाउँ पनि हुँदैन। धरै पनि अझै पनि
तर तपाईँ यसो भनिराख्नु भएको छ, भोलि पर्सि 11 गते चाहिँ केपी ओलीले 5 लाख मान्छे काठमाडौँमा उतार्ने कुरा भयो,
होइन ठिकै छ, होइन उनीहरूले हो बाबा के भयो त, नभए मिलिट्रीलाई देश लाख निकालिदिन्छ के हो भने उसले अर्डर गरेपछि के हो दसैँ होइन कसको लागि उतारे भने संसारमा सुन्नु भएको तपाईँले, तपाईँ पनि यति यति पहुँचे हुए पत्रकार।
5 लाख मान्छे उतार्दैछन्।
जो देशमा प्रधानमन्त्री छ त्यसले जुलुस कसको लागि निकाल्ने भने
तर जो देशमा प्रधानमन्त्री छ ऊ प्रधानमन्त्री भएको व्यवस्थामाथि खतरा भयो नि त।
हो। अब त्यस कारण व्यवस्थामाथि खबर अनि तिनले टिकाउँछ त व्यवस्थामाथि, आफूले राम्रो गर्ने कि जुलुसले टिकाइदिने हो भने जब दशा लाग्छ नि, त्यो दशा लाग्यो हो भन्नुभयो भने कि जब दशा लागिसकेपछि केही गरे नि केही लाग्दैन। हेर्नु, फोर्थ स्टेजको क्यान्सरलाई जुनसुकै डाक्टर फेरे पनि त्यो बिरामी बच्दैन। अब यिनीहरूलाई के भइसक्यो, फोर्थ स्टेजको क्यान्सरमा पुर्यायो यो व्यवस्था। र त्यस कारणले अब दशा लाग्यो हो क्या, देशको ढुकुटी लुटेर तपाईँ हामीले तिरेको करको पैसा त्यसै आउँछ मान्छेहरू, 11 लाख मान्छे के गर्न आउने? ओलीले के 5 करोड घैँटा ठिक भनेर आउने कि पोखराको विमानस्थल जम्मै खाएको भनेर आउने कि त्यो घुस दिएको भनेर आउने कि?
तपाईँहरू जस्ता राज संस्था चाहिन्छ भन्ने शक्तिहरूलाई परास्त गर्नु,
होइन परास्त के गरी हुन्छ हेर्नु नि त। अब सिधीको कुरा ऊ हुँदो रहेछ अर्को हुँदो रहेछ। अब यिनीहरूको कुनै हालत छैन कि कुनै जुलुस निकालेर। तपाईँ सुन्नु भएको छ, रुलिङ पार्टीका मान्छेहरूले जसले जो प्रधानमन्त्री छ उसले के त भने मान्छेलाई आफ्ना पुलिस मिलिट्रीलाई विश्वास नगरेर आफ्ना युवा जस्तालाई के भन्छ भने बाघले झम्ट्या चाहिँ झम्टिनु भन्न सक्छ। नाङ्गो नाच के त भनेदेखि चाहिँ मान्छे चाहिँ पेस्तोल लिएर घुमिराखेको छ, त्यहाँ पुलिसहरू त्यसै उभिराखेको छ। अब भनिसकेपछि अनि त्यसपछि त्यसमा न्यायिक जाँच हुँदैन, नभइसकेपछि अनि उही के गर्छ भने 11 लाख के त के गर्ने गर्ने कि आगो लगाउने कि त्यो 11 लाख आएर 5 लाख होइन, 5 लाख आएर आगो लगाउने कि सिंहदरबारमा, कि ओली बसिया बालुवाटारमा आगो लगाउने हो कि?
न्यायिक जाँच गर्न जरुरी 5 लाख, 11 गते 5 लाख।
त्यो पनि त मान्छे होला, त्यो पनि मान्छे होला। त्यसो भाडामा लिएको मान्छेले कति दिन टेकाउँछ?
तर एउटा कुरा, तपाईँहरूको पनि त स्वतःस्फूर्त आएको मान्छेहरूको आन्दोलन निरन्तर हुन सकेन।
होइन भइराखेको छ, भइराखेको छ।
तिन कुनेको आन्दोलन कहाँ?
अस्ति अस्तेरियामा त्यत्रो भयो, गाईघाटमा त्यत्रो भइरहेको छ, जनकपुरमा भइराखेको छ, तपाईँ वीरगन्जमा भइराखेको छ, बुझ्नु भएन? आखिर जे पछि हिजो पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि राम्रै थियो, नराम्रो यो त भुसको आगो हो। अब कुनै पनि सचेत नेपाली हेर्नुहोस्, अब सोच्ने बेला आएको छ
राष्ट्रिय प्रजातन्त्र पार्टीको राम्रो हो त्यो, त्यति मान्छे।
होइन। जे मान्छे आयो त्यो पनि त त्यो पनि त एउटा के त भनिदिन्छ नि, गभर्मेन्टको एन्टीमा उभियो नि, त्यो त बुझ्नु नि तपाईँ।
तर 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 त्यति मान्छे उत्रेर राजाले म राजगद्दीमा गइहाल्छु फर्किहाल्छु भनेर सोध्नु होला त
मेरो भनेको होइन, राजाले त्यस्तो भने पनि छैन। हेर्नुहोस्, राजालाई एउटा के गरेर राखेको थियो भने कस्तो राजा हुने भनेपछि अस्तिको उसले त क्लियर गरिदिएछ यस्तो राजा हुने भनेर सम्बोधनले केही बाँकी छ?
होइन? राजाको सम्बोधनले होइन, कस्तो राजा क्लियर हुने त ल क्लियर होला, कसरी राजा आउने भन्ने जनताको आन्दोलनबाट आउने, जनताको आन्दोलन
हो ल भयो। अब त्यो जनताको आन्दोलनमा पुरा यो अर्ग्यानिक तरिकाले आउँछ। अब बुझ्नुभयो त, ऊ अर्ग्यानिक तरिका नेपालीले नै ल्याएर के गर्छ त, राजालाई गद्दीमा राख्छ।
होइन होइन, कस्तो अर्ग्यानिक तरिका।
तर एउटा कुरा नि, गणतन्त्रवादीहरू कम हौसे त्यो राप्रपाको कार्यक्रमपछि खुट्टी देखेर पत्याइयो।
होइन
14 सिट ल्याएको देशभरिबाट राप्रपा, ठुलो कुरा गर्ने राप्रपा, संसदमा ठुलो कुरा गर्ने राप्रपा, अझ ठुलो कुरा कति बेला गरे राप्रपाका नेताहरूले भने त्यो आन्दोलनको एक दिन अगाडि निर्मल निवासमा राजा ज्ञानेन्द्रसँग लन्च गरेर झन्डै 2-2.5 घन्टा बिताएको कुरा आयो, जहाँ राप्रपाका 5 जना नेता थिए। राजाले नवराज सुवेदी नेतृत्वको आन्दोलन परिचालन समिति मलाई थाहा छैन, मलाई चिन्दैन, मलाई त्यो जानकारी छैन भन्नुभयो अरे एक। अर्को राजाले दुर्गा प्रसाईलाई मैले 14 गते भेटेकै होइन, 15 गते के भयो त्यो दुर्गा प्रसाईलाई मैले केही निर्देशन दिएकै होइन, भेटघाटै छैन। लिङ्गदेन, राजेन्द्र लिङ्गदेन अगाडि सर्नु पर्यो र यो नेतृत्व लिनु पर्यो, पार्टीबाटै लिनु पर्यो भनेपछि त तपाईँहरूको त गन्ती नै रहेन रहेछ नि। हेर्नु त, न नवराज सुवेदी नेतृत्वको आन्दोलन परिचालन समिति राजाले चिने, न दुर्गा प्रसाईलाई राजाले गने।
होइन, गन्ती किन तपाईँले हेर्नुहोस् यो कुरा के हेर्नुहोस्, अब राम्रो राम्रो प्रश्न सोधिदिनु भयो तपाईँले।
हेर्नु त।
एकपटक के त आज ऋषि धमालासँगको पशुपति शमशेर पनि त्यो पार्टीमा हुनुहुन्थ्यो, उहाँको इन्टरभ्यू त सुनिदिनुहोस् एकपटक है। राजाले के त के गरिरहेको छ भने अब राष्ट्र प्रमुख हो र त्यस कारण कहिलेकाहीँ कसैलाई खाना बोलाउन सकिन्छ, ओलीले बोलाउँदैन, ओलीले बोलाउँछ। अब त्यहाँ के कुरा भयो भन्ने कुरा त स्वयं पशुपति शमशेर त्यहाँ के कुरा भयो भने राजनीतिक कुरै निस्किएन होइन, सन्चो बिसन्चो कुराहरू निस्किएको छ।
अनि त्यत्रो पार्टीका पार्टी
त्यसरी त्यस्तो तिनकुनिया त्यता तिनकुनेमा त्यसो हुन नहुने कुरा भयो, तपाईँहरूलाई के छ भनेर भन्ने भए त पशुपति शमशेरले निकै हाम्रो चाहिँ नि ऋषि धमलाजी निकै भनाउनु खोजिरहनु भएको थियो। उहाँले कति भलादमी तरिकाले पशुपति शमशेर जस्तो टावरिङ पर्सनालिटीले सँगै बसेर खाना खा हो, म दर्शनमा जान्छु, मलाई पनि बोला हो, केही पनि राजनीतिक कुराहरू भएन, रमाइलो हाँस ठट्टा भयो। उहाँलाई पनि कहिले काहीँ के त रमाइलो गर्नु मन लाग्छ। अब त्यति जाओ सानो कुरामा हेर्नुहोस्, अब युवाइन क्राई यो के ठुलो कुरा गरे। 3-4 दिन पहिला मलाई पनि बोला हो, म शास्त्रदत्त पन्त पनि जानुभएको थियो, म पनि गएको थिएँ,
तपाईँ राजालाई भेट्नुभयो,
भलाकुसारी गरेर आएँ म पनि है। त्यस कारणले चाहिँ हाम्रो चाहिएको जगमान गुरुङ होइन जगमान गुरुङले पनि भेट्नु भएको हो सबै।
तर तपाईँको संयोजक जनकमान्डरले त भेट्नु भएर होइन रहेछ त।
खोइ त हामीले त केही नै हल्ला गरेनौँ, त्यहाँ पनि राम्रै कुरा छ, के छ तपाईँहरूलाई सन्चो बिसन्चो के छ कसो छ है।
तपाईँहरूसँग चाहिँ के कुरा भयो राजा भेटेर आउँदा?
होइन खास केही कुरा भएन, के छ धेरै भएको थियो, के छ तपाईँहरू सो के गरिरहनु भएको छ कसो छ भला कोसारी। अब नवराज दाईलाई भेट्यो भन्दा नवराज दाईले भन्नुभयो मेरो 6 महिना 7 महिनादेखि भेटघाट छैन। दुर्गा प्रसाईले सुन्नु, दुर्गा प्रसाईलाई भेटेर निर्देशन दियो भने दुर्गा प्रसाई छिसिक्क गर्दाखेरि फोटो खिच्ने मान्छे राजेशमा फोटो खिच्दैन थियो।
तपाईँहरूले भेटे चाहिँ
तपाईँले कुनै भिडियो देख्नु भएको छ?
दुर्गा प्रसाई आफैले,
यो जम्मै कुरा के त बदनाम के त भनेको छैन दुर्गा प्रसाईले।
तर दुर्गा प्रसाई आफैले निर्मल निवासबाट निस्केपछि मैले राजासँग भेटेर आएँ, म जनकमान्डर भएँ भनेर त उनी भन्दै हिँड्या हुन् त।
होइन ए त बाबा उसले के भन्यो भन्ने कुरा भन्दाखेरि दुर्गा प्रसाई जस्तो मान्छे उसले भेटे अब उसले फोटो नखिची मान्छ? ल ल्याउनु नि त, ल ल राजासँग भेटेको के त दुर्गा प्रसाईको फोटो के त त्यो सिमराकोदेखि बाहेक अर्को फोटो ल्याउनु न। त्यसमा अब यिनीहरू के त आत्तिसकेका छन्। जुन चिज के त भने वास्तविक नगरी हुने चिजहरूमा यिनीहरूले के त भने
तर तपाईँले भेटे कहिले? त्यो तिनको त्यो घटनापछि हो?
3 कोटी घटनाभन्दा पहिल्यै भेटे हो मैले। त्यस कारण होइन त्यो 8-10 गतितिर के त
त्यो त धेरै अगाडि भएछ नि त। के भन्नुभएको थियो तपाईँहरूसँग राजा ज्ञानेन्द्र?
होइन खास कुरा केही पनि भएन, के छ कसो छ ठिक छ बाहिर वातावरण कस्तो छ त्यही हो सोधे,
त्यति मात्रै?
त्यति मात्रै हो, केही छैन। म पनि बसेँ
तपाईँलाई त दुर्गा प्रसाईको ब्रेन भनेर भन्छन् नि त, तपाईँ हो?
होइन, मान्छेहरूले भन्न र जे भन्ने पनि हुन्छ हेर्नुहोस्, बुझ्नु भएन कि।
तपाईँ हो
दुर्गा प्रसाईको म शुभचिन्तक हुँ, त्यति मात्रै हो।
ब्रेन हो कि होइन?
ब्रेन के ब्रेन उही छ नि, मेरो ब्रेनले त्यसले 52 वर्ष उमेरमा अरबपति भयो होला, मै हुन्थेँ नि। मेरै ब्रेन मेरो बसाइ देखिहाल्नुभयो।
तपाईँ
त्यस कारण ब्रेन कसैको कसै केही पनि होइन है। मैले केही होइन, म शुभचिन्तक हुँ, शुभचिन्तक हो।
के हो तपाईँ दुर्गा प्रसाईको?
म उसको आमसभाहरूमा बोलाउँछ, प्लेनको टिकट पठाउँछ उसले, म के राम्रो होटेलमा राख्छ, गएर के त भनेदेखि चाहिँ नि म भाषण गरिदिन्छु। फेरि भाषण गरिसकेपछि भ्यायो भने त्यही दिन बेलुका फ्लाइटमा म आउँछु, त्यति मात्रै हो, हेर्नुहोस् केही पनि होइन।
तर
अब मान्छेले भन्नलाई भनेका छन् हो दुर्गा प्रसाईको कहिले होइन भन्ने कुरा to are the people says.
सबै यसैले चला हो भन्छन्,
अनि उहाँले कहिलेकाहीँ मञ्चबाट के गरिदिनुहुन्छ त, होइन त खेमराज दाई भनिदिनुहुन्छ होइन दुर्गाजीले। अनि गर्दाखेरि होइन त खेमराज दाई, होइन त खेमराज दाई भन्दाखेरि चाहिँ ऊ यो खेमराज सही थाप्नु बानी रहेछ उसको, त्यति मात्रै हो।
सही थाप्नु पर्यो।
तर अहिलेको
तपाईँसँग किन यति धेरै चाहिँ दुर्गा प्रसाई प्रभावित भए?
अनि त्यो त हेर्नुहोस्, अब ममा के छ भने कलुषित भावना छैन, मैले मिसगाइड गर्दिनँ, बुझ्नु भएन कि मलाई कसरी किनेर के त म किनिदिनँ। र त्यस कारण तपाईँले सुन्नुभयो होला नि त, सुन्नु भएको छैन नि। नेपाली काङ्ग्रेस छोडेर नेपाली काङ्ग्रेस परित्याग गरेर म जब चाहिँ यतापट्टि लागेँ, दुर्गा प्रसादसँग यति पैसा खाएर खेमराज लाग्यो भनेर सुन्नु भएको छ त? त्यो एउटा इज्जत त राखेको छु नि म, यो पैसा खाएर कहीँ जाने मान्छे होइन, देखिया कुरा बोल्छ भन्ने कुरा त मान्छेलाई परिरहेको छ नि त। एकजनाबाट सुन्नु भएको छ?
छैन।
दुर्गा प्रसाईको पैसा खाएर नेपाली काङ्ग्रेस परित्याग गर्यो र त्यस कारणले चाहिँ नि खेमराज चिमला यस्तो मान्छे हो, त्यसको पैसामा बोल्यो भन्दैन नि त। र त्यस कारण मान्छेले भन्ने कोही भन्ला के त भने दुर्गा प्रसाई बिगाऱ्यो यसले भन्ला, कसैले भन्दा दुर्गा प्रसाई यसैको ब्रेन हो भन्ला है कि। त्यस कारण त्यतापट्टि नजाउँ हेर्नुहोस् न,
तर दुर्गा प्रसाईले गरेको आन्दोलनका कारण आज राजाको बदनाम भएको छ।
हो उसैले हो, उहाँ उसलाई धन्यवाद छ, बदनाम भएको छैन, बदनाम भएको छैन होइन, बदनाम यिनीहरूको बदनाम भएको देख्दैन हेर्नुहोस्, भन्नु भएन कि बदनाम त यिनीहरूको भइराखेको छ दिन प्रतिदिन।
अनि राजाले
मैले यसै उदाहरण दिएँ होइन, यी रुखा र खसिया बाँदर जस्तो भइसक्यो भनेर नि।
तर भित्र हिरासतमा पनि दुर्गा प्रसाईको जिन्दगी बिन्दास छ अरे, सबैसँग हाँसेर बसिरहेछन् रे।
अनि होइन उसको स्टाइल त्यो छ
अनि यो यस्तो ठट्टा गरेर पनि राजा आउँछन् त, मेरो सम्पत्ति सकिए
होइन। राजा आउने नै यसै गरी। राजा कसले ल्यायो थाहा छ? कसले ल्यायो? यो जुन छ नि
अहिलेको माहौल।
माहौलले ल्यायो। अहिलेको जुन सरकार छ नि गणतन्त्रवादी सरकार, कसले रेड कार्पेट बिछ्यायो राजालाई? राजा आउनलाई के यिनीहरूले त्यो तिन कुनेमा कसले बिछ्यायो? त्यो एयरपोर्टको स्वागत जुन छ नि त्यो थोडा चाहिने आयोजकले गरे हो र त्यो स्वागतको आयोजना कसले गरे तपाईँलाई थाहा छ? मिस्टर केपी ओली, प्रचण्डजी महाराज शेरबहादुरले गरे हो त्यो आयोजना, भन्नुभयो त। त्यो मारामार भिड यदि यिनीहरूले राम्रो गरिदिएको भए, राम्रो गरिदिएको मान्छे भिड निस्किन्छ। त्यो सुतिसकेका राजा अब भनेर चाहिँ के त यो त कुरा के भयो, डुब्नेका तिनकाका सहारा भन्छ कि, डुबिराखेका मान्छेले एउटा सिन्कादेखि समाचार बचाइदिन्छ कि भनेर। त्यस कारण यिनीहरूले राजाले खतम पार्यो भनेको थिए। राजा भन्दै महाराजा झन् के भयो त भने राजाले चाहिँ हिरा मोतीको सिरपेच लाउँथ्यो, यिनीहरूले प्लास्टिकको सिरपेच लाएर के गरे त देश लुटे, देश लुटेपछि जनता आजिज भयो। त्यस कारण यस्तो अवस्था आउँछ तपाईँको, नुन बेच्नेदेखि सुन बेच्नेसम्म फ्रस्ट्रेट हुने अवस्था आउँछ तपाईँको। एकजना मान्छे हेर्नुहोस् यिनीहरूले गरे भाषण, ओलीका ती भाषणहरूमा कति गाली आएको छ भन्नुहोस् त, कहीँ जान नहुने भइसक्यो, ढुङ्गा खाइहाल्यो भने डर छ, एक्लै हिँड्न सक्दैन। त्यो अवस्था आइसक्दाखेरि पनि अब भने चाहिँ म के भन्छु भने यिनीहरूलाई धन्यवाद छ। तिनकुनियामा जुन घटना घटायो, गई नआउने राजालाई आउने बनाइदियो हेर्नु, बुझ्नुभयो त, नआउने राजालाई राजा बनाइदियो।
तपाईँ यसो भन्नुहुन्छ, उनीहरू चाहिँ आउने राजा
होइन त्यो भन्छ भने जब दशा लाग्छ नि, बुझ्नुभयो, दशा लागिसकेपछि अन्धो हुन्छ। दशा लागिसकेपछि जस्तो रावणलाई थाहा थियो नि त, यो स्वयं शक्तिमान भगवान् हो, म लड्छु मर्छु भन्ने थाहा थियो नि।
पनि रोक्नु पऱ्यो क्या तपाईँहरूले।
जब दशा लाग्छ नि, रावण त्यत्रो वीर भइकन एउटै गल्ती गर्यो, के गल्ती गर्यो भने अर्का श्रीमती के गर्यो त ल्यायो नि त, गल्ती त्यति मात्रै हो उसको। त्यस कारण यिनीहरू के गल्ती भने देश बनाउन आएका मान्छेले देश लुटे, सबैभन्दा ठुलो गल्ती। यिनीहरूलाई लाज लाग्नुपर्ने के प्रधानमन्त्रीको ऊ बिना त्यत्रो अरबौँ भ्रष्टाचार भएको छ, तागत छ कुनै कर्मचारीको? वाइड बढी के हेर्नु न, त्यो दुई तिनजना कर्मचारी वाइड बढी भ्याइदियो। त्यस कारण यिनीहरूले के गरिरहेको छ, सबैको यो क्रान्तिको चाहिँ नि ऊ चाहिँ रेड कार्पेट कसले त यिनीहरूले बिछ्यायो। जनतालाई के गर्यो त भने गणतन्त्र दिएँ भन्यो, गणतन्त्रले के पायो जनताले? जस्तो आमाले बच्चालाई दुध भनेर चौला नि खुवायो भने के हुन्छ भने बच्चा बाँच्छ? यिनीहरूले राजालाई गाली गर्न सुहाउँछ? राजाले जोडिदिएका उद्योगहरू बेचेर खाने।
ती उद्योगहरू त पञ्चायतले रुग्न बनाएर चल्नै नसक्ने अवस्थामा पुर्याइदिएको थियो रे।
होइन होइन के थियो भन्ने कुरा त अब त्यो चाहिने, अब म त हेर्नु तपाईँलाई थाहा छैन,
तपाईँकैतिरका नेताहरू भन्छन् त अनि।
मेरोतिर नेताहरू भ्रेस्टेड भए त के भन्छ के भन्छ, आँखा त पट्टी बाँध्छ नि, साँचो कुरा भन्न डराउनु हुँदैन हेर्नु।
तर साँचो कुरा तपाईँकैतिरका,
म त अहिले भन्छु सोझै हेर्नु, म सोझै भन्छु। जतिखेर अहिले मलाई धिक्कार, म एक्लै एक्लै बसेर हाँसेको छु भन्नुभयो त, त्यो बेला किन म जेल बसेँ होला, किन ढुङ्गा हानेर हिँडेँ होला, होइन? सो सबै गरे त यिनीहरूलाई लुट्न पो रहेछ त।
तर बुढेसकालमा फर्क्यो कि बुद्धि,
होइन बुद्धि नै अब त्यो त
युवा अवस्थामा फर्किए भए देशको लागि कति फाइदा हुन्थ्यो होला।
होइन, फाइदा गराउनु भने कहिलेकाहीँ सबै चिजहरू के त जम्मै जुवा खेल्न जाने मान्छेले जित्छु नि खेल्छ नि त, हारेर आउँछ नि आउँदाखेरि नि। भने जस्तै कतिपय कुराहरू के त म मात्रै झुकिया होइन नि, कता कता बुद्धिजीवीहरू झुके।
तर आज
कृष्णप्रसाद भट्टराई जस्तो झुकिएर के गर्नुभयो त, उहाँ राजीनामा गर्नु पऱ्यो पार्टीबाट। आज विश्वेश्वर प्रसाद कोइरालाले जुन पार्टीको जन्म दिनुभयो, उहाँले के भनेर जानुभयो पार्टीमा? जहिले पनि के छ भने काङ्ग्रेस र राज संस्थासँगै लिएर हिँड्नुपर्छ, काङ्ग्रेस बिना राजा रहँदैन, राजा बिना काङ्ग्रेस भने राजा हुँदैन। राजाहरू राष्ट्रिय हुन्छन्, राजाहरू जनताप्रति वफादार हुन्छन्। राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने के हुँदैन, देश रहँदैन। कसले भने यो?
बीपी कोइराला।
विश्वेश्वर प्रसाद कोइरालाले भनेको। राज संस्था र प्रजातन्त्रसँगै लिएर हिँड्यो भने राजाहरू निरङ्कुश हुन चाहन्छन्, सक्छन्। त्यहाँ प्रजातन्त्रले राजाहरूलाई के गर्छ, बाँध्नुपर्छ। आज यिनीहरूलाई लाज लाग्दैन? यी गाउँमा गोठाला गएका, घट्ट गएका, खान नपाएका, चट्टी लागेका मान्छेहरू, जेल बसेका, पिटाइ भेटेका मान्छेहरू आज आएर के त भने सत्तामा जाँदाखेरि त्यति हुँदो रहेछ भनेपछि राजा महाराजाहरू सर्वसत्तावादी भयो भनेर उनले त जोड्यो नि त देश। यिनीहरू केही नगरी लुट्दाखेरि त यत्रो फुर्ती छ। पृथ्वीनारायण शाहले तपाईँको चिरञ्जीवी वाली लेखेको पृथ्वीनारायण शाहको विषयमा किताब पढ्नुहोस् तपाईँले।
तर तपाईँले प्रजातन्त्र र राजतन्त्रको कुरा भनिरहँदा प्रजातन्त्रले राजतन्त्रलाई ब्यालेन्स गर्छ, राजाहरूलाई ब्यालेन्स गर्छ, राज संस्थाले प्रजातन्त्रलाई गर्छ भनिरहँदा 65-63को आन्दोलनभन्दा अगाडि 61 माघ 19मा त राजा ज्ञानेन्द्रले प्रजातन्त्रमाथि निर्मम आक्रमण त गर्नुभएकै हो त, हो किन?
होइन, त्यो गल्ती भयो हो, गल्ती भएको कुरालाई त्यही होइन, त्यही गल्तीकै भो उहाँले पनि के त
अनि मैले ठिक भएर चाहिँ नि त त्यति बेला त उहाँलाई जे भयो।
होइन जे गर्नुभयो। अब त्यो पनि त्यहाँ पनि के त भने अब हिजो कसको मैले इन्टरभ्यू सुनेको थिएँ, यी पार्टीहरूले के त आफू प्रधानमन्त्री बन्नको लागि राजालाई उस्कायो भन्ने कुरा छ भन्नुभयो। त्यस कारण यहाँ त कुनै पनि के रहेछ भने जसरी पनि प्रधानमन्त्री हुने देश लुट्ने, देश बनाउनु कोही नि गाह्रो हुन्छ नि त। देश बनाउनु गयो भए दुर्गति हुन्छ।
तर तपाईँले यो भनिरहँदा केही मान्छेहरू भन्छन् के सत्ताका मान्छेहरू हुन त ती सत्ता ती परे
सत्ता मान्छेहरू किन मत्याराहरू भन्नु न हो भने यी सत्ताधारी भन्नुभएको छ, यी नेता हुन्, यी नेता हुन्, नेता होइन नि यिनीहरू, यी त अभिनेता।
होइन होइन मैले त भन्न मिलेन होइन, तर उनीहरू
अभिनेता भने के नेता जस्तो नकल गर्ने, बुझ्नुभयो रे? त्यसलाई अभिनेता, यी नक्कली नेता होइन नि त, अभिनेता हो नि त।
नक्कली हुन्।
अभिनेता भने के भने नेता जस्तो नकल मात्रै गर्यो। हेर्नुहोस्, राजनेता हुन्छ एउटा, के त नेता हुन्छ बुझ्नु, राजनेता त युगमा एकैचोटि जन्मिन्छ, बुझ्नु भएन कि? त्यो विश्वेश्वर थियो। नेताहरू भने कृष्णप्रसाद भट्टराईहरू जस्ता नेताहरू थियो, स्टेट्सम्यान, यिनीहरूले 50 वर्षलाई ड्राइभ गरेर हिँड्थे यिनीहरू। अब यी चाहिँ यिनी अभिनेता भइदिए। हेर्नुहोस्, नेताको नकल बनाउने, लोटेर खाने
तर तपाईँहरूले यो व्यवस्थाको यो नेताहरूको बारेमा कुरा गरिरहँदा हिजो धान चामल निर्यात कम्पनी थिए, नेपालबाट धान चामल निर्यात हुन्थ्यो, उत्पादन हुन्थ्यो, आज सबै आयात गरेर नेपाल तन्नम अवस्थामा पुगिसक्यो, बर्बाद भइसक्यो भनेर तपाईँहरू भन्नुहुन्छ नि।
थियो त,
ती नेताहरूसँग कुरा गर्दा उनीहरू के भन्छन् भने हो जुन थियो राजाको पालामा मिठो चोखो खान, भात खान गाउँका मान्छेलाई, पहाडका मान्छेलाई दसैँ कुर्नु पर्थ्यो, तिहार कुर्नु पर्थ्यो, वर्षको एकचोटि भात खान्थे।
कुर्नु पर्थ्यो हो।
अब त्यो हुन्थ्यो र पो धान चामल निर्यात गरेर बेच्थे त यिनीहरूले। अहिले त साँझ बिहान भात खान पाएको छ मान्छेले, मजाले खुसी छ, मासु भात खान पाएको।
त्यो बेला चाहिँ जस्तो भन्न त के बाबुरामले पढ्नै पाइँदैन थियो भने, बाबुराम र म एउटै सालको एसएलसी, ऊ 26 सालको बोर्ड फर्स्ट थियो भने पढ्न पाइन्छ त?
उनीहरूले भने है, यो मैले भने होइन। एउटै एसएलसी हो तपाईँहरू बाबुराम भने गोर्खा र नुवाकोट वारिपारी।
एउटै सालको एसएलसी, वारिपारी होइन, त्यो सालको म पनि 26 सालमा एसएलसी पास गरेँ मैले पनि, उसले पनि के त 26 सालमै ऊ चाहिँ बोर्ड फर्स्ट भयो, म त्यो वर्ष के गरेँ त पास गरेँ कि भने जस्तै चाहिँ अब त्यो भेस्टेड भएर भन्दा कुरा भन्दै खान पाउँथ्यो कि पाउँदैन थियो कि, जनता कति सुखी थियो, चोरी चकारी हुँदैन थियो, मान्छे मार्यो भने सुनिँदैन थियो। हामी धान एक्सपोर्ट गर्थ्यौँ, चामल एक्सपोर्ट गर्थ्यौँ, कलकत्तामा होइन भात खुवाउनु नपाइकन एक्सपोर्ट होइन एक्सपोर्ट गर्यो होला त।
अनि पेटमा भात खान पाउन्न थियो नि त हामी, दसैँ पर्खिनु पर्थ्यो रे भात
इतिहास साँची छ बाबा। कलकत्तामा के गर्दाखेरि त तपाईँको चाहिँ अनिकाल पर्दाखेरि इन्डिया दिल्ली गभर्मेन्टले के त 500 टन धान र 300 टन चामल के लगाएको छ यताबाट नेपालबाट।
नेपालबाट।
कोरियामा ऊ हुँदाखेरि दक्षिण कोरियामा यताबाट चामल गएको छ।
त्यो धान चामल निर्यात कम्पनी सञ्चालन गर्ने सूर्यबहादुर थापाकै भाइ रहेछन् एउटा नागेन्द्र थापा भन्ने गीतकार।
नगेन थापा
उनले मलाई भनेका छन् कि हो धान चामल 5वटा धान चामल निर्यात कम्पनी थिए, यहाँबाट निर्यात हुन्थ्यो, मैले आफै गरे हुँ भनेर उनले भन्ने मसँग भनेको थिए।
हो कम्पनी थियो, बेलैमा गएर धान चामल के हो ए बाबा हामी त प्रष्ट छौँ त पछि बाबा। राजा महेन्द्रले के गरिदिएको थिएन भन्नु त, कति त्यो जुन उद्योगहरू स्थापना भयो नि, कोही रसियाले गरिदिएको थियो, कोही अमेरिकाले गरिदिएको थियो। आज मेरो त मेरो आफ्नो आँखाले हेरेको छु तपाईँको चन्द्रनिगाहपुरबाट उतापट्टि चाहिँ नि त ऊ कोशी ब्यारेजसम्म जाँदाखेरि नि दुईपट्टि नै सुर्ती सुर्ती हुन्थ्यो यार, सुर्ती एक्सपोर्ट हुन्थ्यो, चुरोट कारखाना थियो, सिमेन्टी कारखाना थियो भने पूर्व होइन विशेष होइन हेर्नुहोस् एउटै कुरामा एउटै कुरा त्यति हुँदाखेरि पनि राज संस्था चाहिन्छ किन भन्दा बिपीले।
तर राजा महेन्द्रले यो गरेको कुरा तपाईँ मुक्त कण्ठले भनिरहँदा तपाईँ फेरि बीपी कोइरालाको चेलो पनि हुनुहुन्छ। राजा महेन्द्र र बीपी कोइरालाको फेरि तनावपूर्ण अवस्था थियो, 8 वर्ष त उहाँ बीपी कोइराला त जेलमा बस्नु भएको छ।
त्यस कारण एउटा यो देशको विडम्बना के हो त भने विश्वेश्वर प्रसाद कोइराला र राजा महेन्द्र एउटै समय नजन्मिनु हुनुपर्थ्यो कि।
अहिलेको अवस्थामा त्यो त गल्ती भयो।
त्यो चाहिँ ठुलो चाहिँ भगवान्ले के गल्ती गरिदियो।
तर तपाईँले यो भनिरहँदा,
त्यस कारणले तर एउटै कुरा भन्दाखेरि म एउटा तपाईँलाई फेरि मैले दोहोऱ्याएर मैले भने, त्यत्रो 8-8 वर्ष जेल हालिदिने विश्वेश्वर प्रसाद कोइरालाले कहिले राज संस्थाको विषयमा के त किन भन्यो होला? राजा मेरो गर्दन माथि राजा गर्दन तल भन्ने किन विदेशबाट आयो होला? उसले बुझिआएको रहेछ नि त राज संस्था भने के हो भन्ने कुरा। कृष्णप्रसाद भट्टराईले जब राज संस्था छोडेर जब गणतन्त्रमा जाने भइसकेपछि किन राजीनामा गर्नुभयो होला? आफूले जन्म दिएर घरबाट किन राजीनामा गर्नुभयो होला?
तर एउटा कुरा नि, तपाईँले यो भनिरहँदा सत्य कुरा हो, तर काङ्ग्रेसका अहिलेका नेताहरू भन्छन् त्यति बेला त हामी पनि गणतन्त्रमा गएको थिएनौँ, बीपी कोइराला पनि जानुभएको थिएन। तर आजको दिनमा बीपी कोइराला जीवित हुनुहुन्थ्यो भने यस्तो अवस्थामा बीपी कोइराला पनि जानुहुन्थ्यो। र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने कि बीपी कोइराला जीवित हुनुहुन्थ्यो भने आज बीपी कोइराला पनि गणतन्त्रमा जानुहुन्थ्यो।
यो अवस्था बीपी होइन बीपी कोइराला भइसक्दाखेरि यिनीहरूले यो गणतन्त्र देख्दैन थियो, कहाँ पुर्याइसक्थ्यो देश? यता नालायक जन्मिन्थ्यो र आफ्नो लुट्नको लागि। विश्वेश्वर प्रसाद कोइरालाले के भनेको थियो? मिलेर के त भनेदेखि चाहिँ तिमीहरूसँग मिलेर म क्रान्ति पनि गर्दिनँ त्यो कम्युनिस्टहरूलाई।
कम्युनिस्टहरूलाई
विश्वेश्वर प्रसाद कोइराला र सुन्नुहोस् यहाँ कुरा, विश्वेश्वर प्रसाद कोइराला र के त भनेदेखि चाहिँ मनमोहन अधिकारी आफन्त हुन् उनीहरू, दाजुभाइ पर्छन् है कि मामा चाहिँलाई के छ उनीहरूको।
दाजुभाइ पर्छन्, फुपू चेला मामा चेला।
जब 36 सालमा के भयो त भनेदेखि जनमतसङ्ग्रह हारिसकेपछि मनमोहन भट्टराई के मनमोहन अधिकारी जानुभएको छ। विश्वेश्वरलाई सान्दाई भन्थे सबैले, सान्दाई यो राजाले अन्याय गर्यो, पञ्चायतले अन्याय गर्यो, त्यस कारण हामी मिलेर क्रान्ति गरौँ भन्दाखेरि भाइ तपाईँको मेरो प्रस्ताव नै मिल्दैन, 10 वर्ष ढिलो होस् म कम्युनिस्ट मिसेर के त म क्रान्ति गर्दिनँ, कम्युनिस्टहरू धोकेबाज हुन्छ, सियो भएर पसेर फाली भएर निस्किन्छ। विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको यो विश्वेश्वर बाबुले मिलेर इन्दिरा गान्धीले विश्वेश्वर प्रसाद कोइरालालाई बोलाएर तपाईँ यहाँ धेरै खिटपिट नगर्नुहोस्, तपाईँलाई हामी बसेर नेपालको प्रधानमन्त्री बनाइन्छु भनिसकेपछि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभयो थाहा छ? तपाईँले बनाए प्रधानमन्त्री, म नेपालको प्रधानमन्त्री हुँदैन इन्दिराजी, म तपाईँको प्रधानमन्त्री हुन्छु, म तपाईँको प्रधानमन्त्री हुन्छु, म नेपालको प्रधानमन्त्री बन्न जान्छु भनिसकेपछि अनि राजाको गर्दन तल मेरो गर्दन माथि भनेर आउनुभयो। 10वटा मुद्दा के त लागेको थियो, कुनै पनि मुद्दा हार्दाखेरि के त उहाँको मृत्युदण्ड हुन्थ्यो भनिसकेपछि त्यो त बुझाइरहेछ नि त। एकपटक चाहिँ नि तपाईँको चाहिँ नि विश्वमोहन थापा र के त भनेदेखि चाहिँ नि ऊ चाहिँ नि ऋषिकेश शाह, यो राजा महेन्द्रले धेरै खिचडी गर्यो, अब एगेन्स्ट त राज संस्था जानु पर्यो चाँदै भन्ने गएको छन्, बेला भएको छैन, बेला भएको छैन भनेर के त मैले बारम्बार भनिराखेको छु। रामचन्द्र पौडेलजी कृष्णप्रसाद भट्टराईलाई के भन्न जानुभयो त, हामी त गणतन्त्रमा जाने पास गऱ्यौँ भनेपछि उहाँले लप्पा खुवाउनु भएको छ उहाँले है।
तर एउटा कुरा नि, त्यो तपाईँले भन्नुभएको छ बीपी कोइरालाले कम्युनिस्टसँग मन सेयरै गर्नुहुन्न थियो, कम्युनिस्टसँग मिलेर क्रान्ति र आन्दोलन गर्ने कुरा त परेको छ। तर बीपी कोइरालाकै सहकर्मी भनौँ न, संस्थापकै हो कृष्णप्रसाद भट्टराई र गणेशमान पनि 46 सालमा त उहाँहरू कम्युनिस्टसँग मिलेर क्रान्ति गर्नुभयो।
त्यो गल्ती
अब भन्नुहोस् तपाईँले, उहाँहरू त्यसरी परिवर्तन हुनुभयो भने बीपी कोइराला के गर्नुहुन्थ्यो होला?
त परिवर्तन त उहाँले भनेको कुरो त विशेष
46सम्म बाध्य भए। अब 62-63मा स्वयं बीपी कोइरालाका सहोदर कान्छा भाइ गिरिजाप्रसाद कोइराला त सहमति, सहकार्य र एकता भनेर गणतन्त्रमै जानुभयो।
होइन, त्यो त बिग्रिँदै गयो, त वर्णशङ्कर हुँदै गए। जुन बाउले भनेर जे भनेर गएको थियो उल्टो उल्टो गर्दै गइदियो। गएपछि यो होइन गल्ती भयो त, गल्ती भएकै हो, गल्ती भएकै हो।
कृष्णप्रसाद र गणेशमानले पनि त गल्ती गरेछन् नि,
तर के त भने तर एउटा तुलनात्मक, तर विश्वेश्वरले भनेको कुरा त मिल्यो नि, यिनीहरू बेमान हुन्छन्।
तुलनात्मक रूपमा उनीहरूले कम।
आज कुन हालतमा आयो? विश्वेश्वरले जन्म दिए, मेरो आँखा र आँसु आउँछ भन्नुभयो त। विश्वेश्वरले जन्म दिए नेपाली काङ्ग्रेस पार्टी, जसले जनतालाई के त रैतीबाट के त जनता बनायो, राणासँग लड्ने त नेपाली काङ्ग्रेस हो। त्यस्ताले त्यस्तो जन्म दिए पार्टी आज आएर भन्नु भएन के चाहिने काङ्ग्रेसको कम्युनिस्टको घोडा बनेर तीन कुने घटनालाई सोझै नेपाली काङ्ग्रेसले के गर्न सकिन् त?
तपाईँले यो भनिरहँदा
यो गर्न नहुने काम भयो भनेर भन्न सक्दैन भनेपछि के भयो अब?
एउटा
यसले इतिहासले माफ गर्छ अब? त्यही नेपाली काङ्ग्रेस, त्यही नेपाली काङ्ग्रेस तपाईँले हेर्न पनि गएको इलेक्सनमा, जबकि नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा हँसिया हतौडामा कुनै तपाईँ पार्टीको सदस्य छ भन्ने ठान्नु भएको छ अहिले?
गजबको
वर्णशङ्कर के शेरबहादुर काङ्ग्रेसको भोटले मात्रै शेरबहादुर भयो? पुष्पकमल दाहाल उसकै भोटले मात्रै हो। त्यस कारण मिसमाच, त्यस कारण यिनीहरूले के वर्णशङ्कर निकाले। वर्णशङ्कर भएपछि सर्वनाश हुन्छ भने गीतामा श्रीकृष्ण भगवान्ले भन्नुभएको छ, वर्णशङ्कर भए त्यति खतरा हुन्छ भनेपछि अनि यिनीहरूले के त अहिले राम्रो गरिरहेछ, के हुन्छ तपाईँको विश्वमा गणतन्त्रमा के सबैभन्दा ठुलो दलले सरकार बनाउँछ, आफ्नो स्वार्थ पायो भनेर चाहिँ के त भनेदेखि चाहिँ आज के ओलीले शेरबहादुरको काँधमा राखेर बन्दुक पत्ता चलाएको छैन। कतिसम्म आज नेपाली काङ्ग्रेसको भएको त्यो हाम्रो चाहिँ गृहमन्त्रीजी अहिले त्यत्रो मेसेकार भामा उभरी बोल्ने हेर्नुहोस्, तर उहाँहरूलाई यो शब्द महँगो पर्छ हेर्नुहोस्, एक एक मान्छेले नोट गरिरहेको छ, कहाँ कहाँ उहाँहरूले बोले के के भइरहेको छ भन्ने कुरा एक एक नोट भएको छ भनेपछि अनि आएर ऊ गल्ती गर्दै जाने। अनि नेपाली काङ्ग्रेस के को लागि त भने यिनीहरू राम्रो गर्न आएका थिएन, अपराध गर्न आएका थिए, यी अपराधीहरूको झुन्ड ग्रुप हो। अनि त्यस कारण त्यो अपराध छोप्नको लागि यिनीहरू के त पाप गर्दै हिँडेका छन्।
अब तपाईँले यो सब,
र यो पापको घडा फुट्छ, एक फुट्छ, दुई फुट्छ, सत्यमेव जयते।
अब तपाईँले यो भनिरहँदा नि जस्तो विश्वेश्वर प्रसाद कोइरालाको चर्चा गरिहाल्नुभयो, विश्वेश्वर प्रसाद कोइराला र राजाको पनि चर्चा गर्नुभयो। हामी अहिले कहीँ खोज्दा भेट्छौँ, हेर्दा भेट्छौँ, विश्वेश्वर प्रसाद कोइरालाको शेरबहादुर देउवा असल चेला थिए अरे है। सेरे सुदूरपश्चिम भनेर विश्वेश्वर प्रसाद कोइरालाले कमान्डरै बनाउनु भएको अस्ति एउटा टेलिभिजनमा मैले रिपोर्ट हेरिरहेको थिएँ। विश्वेश्वर प्रसाद कोइरालाले सेरे सुदूरपश्चिम भनेर कमान्डर बनाएको शेरबहादुर देउवा, नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएको बीपी कोइराला सभापति हुँदा अध्यक्ष भएको शेरबहादुर देउवा पार्टीको सभापति हुँदा आज उहाँको सिद्धान्त तिलाञ्जली हुन्छ। आज उहाँको भाइ पार्टी सभापति हुँदा देश गणतन्त्रमा जान्छ, राज संस्था फाल्छ भने अब के भयो भन्नु त?
तपाईँले भने त ए त्यही भएर त्यो भद्रगोल भएर देश नग्न भएको छ।
अब होइन, त्यो बाध्यता थियो कि के थियो कि जानु?
के बाध्यता केही पनि थिएन, स्वार्थबाजी हो, भन्नु भएन कि पार्टी चलाउने मान्छे उनीहरूको बाउको बपौती होइन कि पार्टीलाई तलमाथि पारेर के त भनेदेखि चाहिँ डिसिजन गर्ने उनीहरूलाई
तपाईँहरूले रोक्न सक्नु भएन नि त, छेक्न सक्नु भएन नि त,
सकिएन त छेक्न। त्यसो भएर त अब अन्तिममा पुग्यो नि त।
अनि छोडेर हिँड्ने हो त भगौडा भएर।
त्यसो होइन, त्यस कारण जुन ठाउँमा सकिँदैन भने छोड्नुपर्छ नि त। त्यत्रो बाजा बजेर ल्याए स्वास्नीलाई सुद्धा बिदा गरिदिनुपर्छ बाबा। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? त्यत्रा मान्छे बोलाएर भोज खुवाएर खसी काटेर धुमधामसँग भित्रिया होइन। त्यस कारण आज यो दुर्गति भन्नुहोस् त, आज जुन काङ्ग्रेसको जुन दुर्गति भयो के को लागि भयो है?
अब सरकारमा खटपट आउन थालेको सङ्केत पनि पाइएको थियो।
अनि आएर के गर्नु त?
गभर्नरको विषयमा गगन थापा, विश्वप्रकाश, शेखर कोइरालाहरूले विरोध गरिरहेको थिए।
यता सुन्नु न,
शेरबहादुर देउवाले विरोध नगर, मलाई भन, म ओलीलाई सम्झाउँछु भन्दा एउटा हुलाकी जस्तो बन्नुभयो नि त, म सम्झाउँछु, तिमीहरूले सरकारको आलोचना नगर भनेर गभर्नर, आइजिपी, एआइजी यस्ता पदमा चाहिँ उहाँले सहमति गर्नुभयो नि त। हो, सत्य हो,
अब के थाहा त्यो मलाई सोधेर के गर्नु होइन?
तपाईँको साथी हो नि त शेरबहादुर।
त्यो जम्मै कुरा भनेको कुरा मानिदिए भए त शेरबहादुर दुर्गतिमा जाँदै जान्थ्यो।
तपाईँले अस्ति कहाँ कहाँ के शेरबहादुर शेरबहादुर भन्नुभयो, मान्छेले बडो भाइरल बनाइदियो त्यो
होइन, अब त्यो त हो त, पहिला शेरबहादुर थियो, अब शेरबहादुर भयो, अब शेरबहादुर हो।
पहिला।
त्यस कारण मेरो भनाइको मतलब के त, विश्वेश्वर प्रसाद कोइरालाले कमान्डर बनाउनु भयो, छोरो एकदम राम्रो थियो, पछि गएर बाउलाई दियो, के गर्नु, बाउले के गर्नुहुन्छ भन्नुहोस् त?
होइन, तपाईँले एउटा
राम्रो हुन्छ उनीहरू गरे सो
गल्ती कसको, गल्ती कसको? कमान्डर छान्न नसक्नु बीपी कोइरालाको नि गल्ती होला।
होइन, अब मैले भन्ने पछि गएर को बिग्रिन्छ भन्ने कुरा के थाहा हुन्छ भन्नुहोस् त? यो दुर्गतिमा जान्छ काङ्ग्रेस भन्ने कसै सोचेको थियो? आज धर्मशास्त्र साँचो हो भनेदेखि त माथिबाट त विश्वेश्वर प्रसाद कृष्ण प्रसाद सरापिरहेका छन्। आज यसको सम्पूर्ण दोष हेर्नुहोस्, भोलि गएर व्यवस्थामा तलमाथि पर्यो, यदि प्रतिबन्धित अवस्थामा आउन आँट्यो भने यो दोष उसले होइन, कम्युनिस्टले बोक्दैन हेर्नुहोस्, एमाले बोक्दैन, कसले बोक्नुहुन्छ त? नेपाली काङ्ग्रेसले बोक्नुपर्छ र नेपाली काङ्ग्रेसलाई महँगो पर्छ। यो तपाईँलाई आज मैले भनिदिएको छु। यो सम्पूर्ण के त क्रान्ति गरेको नेपाली काङ्ग्रेसले, नेपाललाई जनतालाई के त रैतीबाट चाहिँ जनता बनाइदिएको पनि नेपाली काङ्ग्रेसले सबै गरे हो। तर के त भने यो दोष कसले बोक्नुपर्छ त? नेपाली काङ्ग्रेसले बोक्नुपर्छ। र
अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेपालमा आन्दोलन चर्किरहेको
अब कसको सभापति कसको सभापति भइदियो भने स्वार्थको लागि
होइन, म यो जोड्दैछु, ल ठिक छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, सानेपा काङ्ग्रेसको सभापति शेरबहादुर देउवा अचानक सपरिवार पत्नी पनि छिन्, छोरा बुहारी पनि बोकेर थाइल्यान्डको बैंकक गए। बैंककमा उनी बस्ने, उपचार सिङ्गापुरमा गर्ने भन्ने कुरो छ। बैंककमा कहाँ बस्ने भन्ने कुरा नि खुलाइएको छैन, जसले गर्दा शेरबहादुर देउवा गठबन्धनको प्रमुख नेता जाँदा केपी ओली बालुवाटारमा सुत्नै नसक्ने अवस्थामा छन् रे, कतै सरकार ढाल्ने हो कि केही गर्ने हो कि। शेरबहादुर अचानक बैंकक जानु, सिङ्गापुर जानु, यसको अर्थ के हो? सपरिवार आजसम्म सपरिवार गएको सुन
होइन, अर्को केही पनि हेर, कोही जो जहाँ जे गए पनि यिनीहरूको कर्तृत्वबाट यिनीहरू ढल्छ।
होइन, त्यहाँ केही भित्र
केही होला, केही होला। त्यस कारण चाहिँ अब हनीले अनेक भनेका छन्, शेरबहादुर भाग्यो पनि भनेका छन् हेर्नुहोस् है, जहीँ परिवारै लिएर भाग्यो शेरबहादुर आउँदैन भनेका छन् है।
एक शेरबहादुर भाग्यो सपरिवार भनेर, अर्को शेरबहादुर चाहिँ त्यहाँ बसेर सत्ता पलट गर्दैछन् भनिरहेछन्,
अब भनी हेर्नुहोस् कुरा के छ यो, हेर्नुहोस् मान्छेले आफ्नो एङ्गलले हेरेका छन् कि एउटा मान्छे जाँड खाएर सुतिरहेको छ पिपलको बोट पनि बिहान 10 बजीसम्म, बुझ्नुभयो त?
अर्को राजासँग मिल्नको लागि त्यहाँ वार्ता गर्दैछन्।
हो। त्यही बाटो एउटा जडिया हिँडेछ, हेर जाँडखारी यतिखेरसम्म सुत्यो भनेछ।
अब के आयो है, खतरा आयो अब।
त्यही बाटो अर्को चोर हिँडेछ कि, हेर रातभरि चोर्नुको अहिलेसम्म सुतिरहेछ भनेछ कि। अब आफ्नो एङ्गल। अनि एउटा साधु हिँडेछ ब्रह्मलीन भएर के त भगवान्मा यस्तो मान्छे भने हिँडेछ भने त अब किन गयो भन्ने कुरा अनुमानले गर्दाखेरि चाहिँ नि जहाँ जे गए पनि मैले तपाईँले भन्दैछु नि, अब यो व्यवस्था रहेन है,
तपाईँहरूले अनुमान त लाउनु भएको छ, लक काट्नु भएको छ हो। शेरबहादुर देउवा एकछिन, तपाईँलाई थाहा छ नि
रहनु पनि हुँदैन, भन्नु भएन क्या। यही व्यवस्था रह्यो, यिनीहरू नै रहिरह्यो भने यो देश रहँदैन फेरि। त्यहाँभन्दा कहाँ लग्यो भने त्यसको यिनीहरूले भन्ठानेर मान्छे थुनेर, मान्छे काटेर, मान्छेलाई गोली हानेर भन्नु भएन कि हामी टिक्छौँ भनेको छ। यिनीहरूलाई थाहा छ हामी अब टिक्दैनौँ भन्ने। र यिनीहरूलाई फेरि के छ भने यिनीहरू यति बदनाम भएको छ कि अब यिनीहरूले इन्टरनेसनल सपोर्ट पनि पाउँदैन। हेर्नु, यिनीहरू भागेर जाने ठाउँ पनि छैन।
तर शेरबहादुरले भने सुन्नु भएन, योगी आदित्यनाथ राजदूतलाई भेट्न, हाम्रो राजदूतलाई भेट्न जानुभयो, भारत राज संस्थाको पक्षमा छैन उहाँले भने सुन्नुभयो नि।
भन्ने उतिखेर गरेर गरेन। मलाई गलत हो त, त्यो भन्नै नहुने। अब के बाबा परराष्ट्र मन्त्री आएर मेरो देशको स्वतन्त्र देशको सार्वभौम देशको परराष्ट्र मन्त्री आउनुहुन्छ एयरपोर्टमा र पत्रकार सम्मेलनमा के भन्नुहुन्छ त भने यहाँ मन्त्री परिषद चेन्ज गर्ने भारतको कुनै पनि इन्ट्रेस्ट रहन्छ, मनसाय छैन।
मनसाय छैन।
म्याडम उहाँ भन्नुहुन्छ। अर्को सर के भन्नुहुन्छ त योगी आदित्यनाथ भन्नु भएन कि योगी आदित्यनाथ भेटेर भारतमा गणतन्त्रको पक्ष राजाको पक्षमा छैन भन सच्याउनु भयो, त्यो लाज लाग्नुपर्ने है।
हाम्रा राजदूतलाई भेटेर भारत गणतन्त्रको पक्षमा छ छैन। फेरि अर्को दिन सच्याउनु भयो। 5 पटक प्रधानमन्त्री भएको मान्छे वेटिङ प्राइम मिनिस्टर
मलाई होइन, मलाई गलत इन्फर्मेसन भएछ अरे। कस्ता गलत इन्फर्मेसन दिनलाई उहाँले के एक्सन त गर्नु भएन। दीप कुमारजीले भन्नुभयो भने राजदूत उहाँले भन्नुहुन्थ्यो एउटा सहसचिव भेट्न पनि हामीहरू नेपाली राजदूतलाई गाह्रो हुन्छ भनिसकेपछि उत्तर प्रदेशको मुख्यमन्त्री नै भेट्न गयो भनेपछि उल्टो कुरा, बरु चाहिँ नि हाम्रो राजदूत चाहिँ भेट्न गएको रहेछन् उनी बोलावट भएर है।
हो। शेरबहादुरले त्यो मिसइन्फर्मेसन भयो अरे।
मिसइन्फर्मेसन दिएर अनि उहाँले बोल्ने बित्तिकै तुरुन्तै फेरि भोलिपल्ट कति आत्तिएको फेरि अरू कुरा चाहिँ अनि उसले राजा नल्याउने भएपछि ऊ ढुक्क भएर बस्ने कस्तो फेरि अर्को फेरि भनेपछि अब यसको साँचोको चाहिँ कहाँ रहेछ त? बाबुराम भट्टराईले यो साँचो त अन्तै रहेछ भनेको थियो नि देशको प्रधानमन्त्रीले भनेको कुरा त प्रष्ट भयो नि त। अब
तर एउटा कुरा नि, एउटा शेरबहादुर देउबा बोल्न सक्दैनन् होला, शेरबहादुर देउबाले कुटनीति धेरै गर्छन् भन्छन्, तपाईँ त लामो सङ्गत पनि गर्नुभयो होइन?
सँग त मान्छे होइन, राम्रो मान्छे हो
हो, उनको श्रीमती, उनको कारण पछिल्लो समय उनी भ्रष्टाचारको दलदलमा डुबे, त्यो एउटा पाटो छ। तर राजनीतिक रूपमा शेरबहादुर देउबाले धेरै कुराहरू जानकारी राख्छन्। शेरबहादुर देउबा त्यसै बैङ्कक गएका छैनन्, राज संस्था फर्किने नै हो भने पनि उनी कुनै न कुनैको सम्झौता गर्न गएका छन्, अनुमान है यहाँ।
होइन। त्यो
अथवा शेरबहादुर देउबा यहाँ अब सम्पत्ति लुकाउन भाग्न गएका छन्, अथवा शेरबहादुर देउबा घुम्न गएका छन्, उपचार गर्न गएका छन्, अनेक यहाँ व्याख्या छ के।
हेर्नु सम्पत्ति लुकाउनु चाहिँ अहिले जमानामा चाहिँ फास्ट ट्रान्सफर हुने माने काहीँ ब्याङ्कैसँगै काहीँ पनि जानु पर्दैन, बुझ्नु भएन कि है।
छोरा बुहारी किन बोकेर गए भन्ने
अब छोरा बुहारी अब किन गए, अब बाबुआमासँग गए, त्यसमा पनि ठुलो कुरा नगरौँ। तर केही न केही पापड बेरिरहेछ त्यति मात्र बुझ्नु भएन।
हो, के पाक्दैछ?
अब केही पाक्दैछ सायद चाहिँ नि होइन होइन अब
शेरबहादुर के यता यी गणतन्त्रवादीहरूलाई धोका दिएर उता मिल्न खोजे हुन्?
केही शेरबहादुरको आगमनपछि मेरो आकलन छ, बुझ्नु भएन कि यहाँ है एउटा यहाँ है होइन काङ्ग्रेस, म जन्मेकै काङ्ग्रेसमा कस्तो कुरा गरेँ भने नि है।
हो, म यही उत्तर खोजिरहेको छु। तपाईँ काङ्ग्रेसीहरूसँग नि सम्पर्कमा पक्कै हुनुहुन्छ, अनि के हुँदैछ भन्नु त शेरबहादुर फर्केपछि? ल
त्यस कारण शेरबहादुर फर्किसकेपछि मान्छे टुवार्ड the people says यहाँ केही न केही के त
जे हुन्छ देउबा फर्केपछि हुन्छ हो, उता केही पाक्दैछ।
हुन्छ, केही पाक्दैछ त्यो भन्ने मैले सुने त्यही हो।
वाह, यही खोजे हो नि त मैले तपाईँसँग उत्तर।
त्यसै 81 भ्रमण भएको छैन यो लेभलको र देउबाजी बोलेको छैन नि त,
के राज संस्था भने छैनन् उनले, राजा ज्ञानेन्द्र मात्रै भनिरहेछन्।
भनेको छैन उनले। त्यो पनि अर्को कुरा पनि तपाईँकै उसमा भने लोकेश ढकालले खबर चाहिँ नाति हो भने हामीलाई के छ त आवश्यकता छ के भनेको थियो।
के गडबड हो कुरो?
अब गडबड नभएदेखि चाहिँ नि केही कुरा त भएर रहेछ नि त। अनि राजा ज्ञानीले टाउको हाँसेर टाउको मात्रै हल्लाइ बसियो भन्ने पनि आएको छ बाहिर। मैले भने यो केही कुरा पनि लुक्दैन कि यहाँ,
भनेपछि यहाँ प्रचण्ड र ओलीलाई बायस गरेर अनि सम्भव छ त फेरि?
होइन यो त आफै बायस भइसक्यो, कस्तो कुरा गर्नु त बाहिर जनताको मान्छे हेर्नुहोस् तपाईँले एउटा कुरा तपाईँलाई यो नपरोस् भगवान्, म के भनिदिन्छु भनेदेखि चाहिँ नि नराम्रो दुर्घटना नभनिदियोस् त्यति मात्रै हो।
भने काङ्ग्रेसले खुट्टा उचाले हो, अब शेखर कोइरालाको हो।
यसलाई के होस् त विदाउट रक्तपात के त रक्तपात यिनीहरूले मचाइसके, बुझ्नु भएन कि। र एउटा कुरा म फेरि तपाईँले दोहोऱ्याएर के भन्छ, जब नियत्ता जनताको रगत भन्नु भएन कि र कसुरै नगरी मान्छेहरूलाई चाहिँ तानेर जेलभित्र हाल्छ र क्रान्ति सफल भयो भन्ने कुरा त्यही हो।
जब नेता मान्छेको रगत जमिनमा पर्छ नि, त्यो क्रान्ति सफल हो। त्यही हो।
जे हुन्छ देउबा फर्केपछि हुन्छ।
होइन, जे भन्छ नि, जो देउवा फर्केपछि भन्दाखेरि पनि अब यहाँ यिनीहरूको के त अन्तिम घडीमा यिनीहरू के त हिँडेको छ हेर्नुहोस्। र यिनीहरू रिजल्ट सुन्न बसे हुन्छ। अब यिनीहरूले 11 गते चाहिँ नि 5 लाख ल्याए पनि 50 लाख ल्याए पनि भन्नु भएन कि सिंहदरबारै जलाए पनि भन्नु भएन कि यिनीहरू अब के गर्दैन त, यति पापको घडा भरिएको छ कि अब यिनीहरू टिक्दैन।
तर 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 राजा चाहिन्छ भन्नेहरूको आन्दोलन देखिहाल्यौँ, तिनकुनेको आन्दोलन अहिलेसम्म ठप्प छ।
तर के के भइरहेछ त्यसै त्यो भागा भाइ होइन होइन हेर्नु नि त भने त विश्वेश्वरलाई 8 र 10 मुद्दा लागेको थियो भने कुनै पनि मुद्दामा हारे भए विश्वेश्वर फाँसीमा चढ्थ्यो त।
अब दुर्गा प्रसादलाई पेरुको गोन्जालो जस्तो आजीवन जेलमा हाल्ने भन्छन्। अनि दुर्गा प्रसादले त आजीवन राखिदिने भयो त।
होइन, आजीवन कसरी राख्छ? यी आजीवनै बसिराख्नु हो।
फेरि भन्छन् उनले मेरो सम्पत्ति सकेर सबै जाओस् तर राज संस्था नफर्काई विश्राम।
होइन, त्यो राजनीति होइन, राजनीति नै त्यही हो त। यो दुर्गा जेलमा हालेर के कसुर गरिरहेछ? उनीहरू गोली हानी उसलाई, उनीहरू गोली हानी उसलाई जेल हालिदिने नि। अदालत पेस गर्न सकेको छैन, अदालतले बयान लिइरहेछ नि, के लाउने त केस?
तर हेर्नुहोस् त, राप्रपाको नेताहरू त राजासँग नजिक भए। दुर्गा प्रसाई मलाई थाहा छैन, नवराज सुवेदी मलाई थाहा छैन, लिङ्गदेनजीले नेतृत्व लिनुहोस्, अगाडि बढ्नुहोस्, प्रहरीलाई फुल दिनुहोस्, ढुङ्गा नहान्नुहोस्।
यो जम्मै बनावटी कुरा, बाह्रखरी कि केमा आएको छ होइन, सेतो पार्टीमा जम्मै बनावटी कुरा होइन।
सेतो पार्टी बनावटी कुरा हो। तपाईँहरूलाई चित्त दुख्यो
मलाई किन चाहिँ दुःख भयो? त्यो स्टाइलै छैन राजाको। मैले भेटेको छु नि त दुई चार पटक त्यस्तो प्रकारको त्यो उत्ताउलो प्रकारको गफ दिने ओर्ने।
भने यो फेक हो,
मैले त पाइनँ त्यस्तो कुराहरू।
त्यो गलत,
अझ म त मान्छे भेटाउँदा हँसाउनै छु, हाँस्दाखेरि के उहाँ मुसुको मात्रै हो के त, I appreciate भन्दा उहाँले के त कुरा गरेर त मैले थाहा पाइनँ। र अब यो बन्दानको अनेक गरी खोजेका छन् यार दुर्गा, जम्मै गलत हुन्।
त्यो गलत कुरा हुन्, त्यो गलत कुरा हुन्
र त्यस कारणले म के भन्छु भने यिनीहरू 1 गए 2 गए 3 गए, यो देशमा फेरि राज संस्था 1 आयो 2 आयो 3 आयो। तर आउँदाखेरि के त अस्ति मार्ग उता गरिसक्नु उहाँले, कस्तो राजा आउने भनेर
त्यो। तर हेर्नुहोस् त, काङ्ग्रेस फुट्नला हो। शेखर कोइरालाको वक्तव्य हेर्दा बिपीको लाइनमा, म बिपीको लाइनमा भनेर भनिसकेपछि त तपाईँहरूको लाइनमा शेखर कोइराला आइसके त के हुँदैछ
होइन, करिब करिब उसमा होइन, हो त हो त होइन, खास कुरा त बोल्न थाल्यो नि त, ढिलो यो भए देर आयो दुरुस्त आयो भन्छ कि, देर आयो दुरुस्त होइन।
भनेपछि के तपाईँहरूसँग कुरा भइरहेछ शेखरहरूको?
किन नहुने कुरा के भएको छ? शेखर पनि त दुई चार पटक, एकपल्ट लखनऊ पनि पुग्नुभयो, उहाँ दिल्ली पनि पुग्नु भएको छ होइन, हामीलाई थाहा छ त्यो कुरा
उनी अब राजाको पक्षमा उनले पुनरावलोकन गर्नुपर्छ अब काङ्ग्रेसले पनि भनेका छन्।
हो। भन्नुको मतलब के त अनि काङ्ग्रेसले के त विशेषको बाटो लिन्छु भन्नुको मतलब के भने
शेरबहादुरले सहन्छन् त यो कुरा?
होइन, परिस्थितिले सहन्छ नि,
अब अन्तिममा भनिदिनुहोस् त, चौतर्फी ओली घेराबन्दीमा छन्, शिक्षक पनि सडकमा छन्, डाक्टर सडकमा छन्, तपाईँहरू अब हुँदा हुँदा आफ्नै शिक्षा मन्त्री राजीनामा दिएर निस्किनु
ऊ त परिसक्यो। अब के भयो भने ओलीजी धेरै बाटो हुनुभयो है, होइन, कौवा बाटो भएपछि आची खान्छ भन्छ, बुझ्नुभयो कि बुझ्दैन कुरा नि, कौवा बाटो भए जस्तै हो। ओलीजी धेरै बाटो हुनुभयो, जति जान्ने भए पनि, जतिसुकै जान्ने ड्राइभर भए पनि गियरले काम गरेन भने के गर्नु त्यो गाडी? गियरले काम गरेन भने गयो, त्यो गाडी त केही लाग्दैन।
गयो।
त्यस कारण अब के हुन्छ भने कहिलेकाहीँ बाघचाल खेल्दा खेल्दै बाख्राले बाघलाई भित्र हालिदिन्छ कि।
तर तपाईँहरू कुनै बेला यही मञ्च यही फोरमबाट ओलीको बडो बखान गर्नुहुन्थ्यो।
राम्रो गरुन्जेल गर्ने हो भने अब बाउ असाध्यै राम्रो थियो, बिचमा बाउ बाउलाई दियो भने मेरो बाउ बाउलाई भन्नु परेन, कस्तो कुरो रहेछ तपाईँले?
अब
छोरो असाध्यै राम्रो युधिष्ठिर जस्तो भने भोलि उसको एक्सनबाट दुर्योधन बन्यो, के गर्नुहुन्छ? उसको जिम्मा हुन्छ र?
जनकमान्डर जेलमा छन्, के गर्नुहुन्छ त अब?
को जमाना कमान्डर हो भने दुर्गा प्रसाद कहाँ जमाना कमान्डर हो?
दुर्गा प्रसाई होइन,
होइन नि, हाम्रो नवराज सुवेदी नि कमान्डर, त्यसको एउटा विङ हेरे उहाँले,
उहाँ पनि अब त्यहाँ नजरबन्दबाट निस्किनु भयो, मसँग अन्तर्वार्ता भयो, उहाँ निस्किसक्नु भएछ होइन।
होइन निस्किसक्नुभयो उहाँ, निस्किसक्नु होइन। अब वातावरण हेर्नु नि तपाईँले, राम्रो हुन्छ नि, के हुन्छ?
अब के हुन्छ?
यिनीहरूलाई नराम्रो कसैलाई एउटाको घर बिग्रिन्छ अर्काको घर बन्दछ, सप्रदैन कुनै कोही नबिग्रिएर कुनै एक भने बाल्किनसँगले लेखेको छ कि चामललाई बिगारेर भात बनाएर खाएको है, एक थरी बिग्रिन्छन्, बिग्रिने यसरी बिग्रिन्छन् कि यिनीहरूको जेलको बास हुन्छ, बुझ्नुभयो त?
यिनीहरूको जेलको बास हुन्छ, तपाईँहरू चाहिँ
है तपाईँहरू नभन्नु न, प्रत्येक नेपालीले राम्रो सास फेर्न पाउँछ, त्यति भन्नु न।
हस्। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।